सुशीलको एब्सेन्स हुने क्या है, डरिसक्यो त्यो।
ओ डर लाग्यो यार, ओ डर यार, पोल्ला नि।
मेरो हात पनि दामला फेरि अहिले। यो त यहाँको फर्स्ट बार्बिक्यू हो बुझिस्।
ट्याङ।
Hello and Jorle from the another side of the world.
यस्तो पोडकास्ट गर्ने क्या, गेस्ट बोलाउने, आलु पोल्दै खाँदै गफ गर्दै होइन।
गेस्टलाई चलाउन लाउने कि आगो फुक्नु लाउने कि बेजा टेन्सन हुन्छ होला। आर्ट सेलिब्रिटी लिएर आएर अनि दाउरा खोज्न लिएर गएर होइन।
पोडकास्टको नाम के भन्दा खाऊ आलु पोलेको।
के
तर जनै लाउँछ लाउँदैनस्?
मैले पूजा हुने दिनमा लाउँछु।
सिट बेल्ट लगाऊ, यात्रा अगाडि बढाऊ। नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा। अब finally slowly back to vlogging अनि ब्याक टु रेगुलर लाइफ हुँदैछ। अब एकछिन तनाव चाहिँ थियो, तर अब यस्तो स्ट्रेस सबैलाई हुन्छ, जिन्दगीभर भइराख्ने कुरा हो यो। एउटा टेन्सन हुन्छ, सकिन्छ, फेरि पछि दुःखको समय आउँछ, फेरि सुखको समय आउँछ। तर मान्छेलाई जे परे पनि त्यसलाई स्वीकारेर अगाडि बढ्नै पर्छ र हामी परिवारहरू पनि, म पनि त्यसरी नै अगाडि बढ्दैछौँ। सधैँ दुःखी भएर पनि भएन। र अब साथीहरू भेट्ने क्रममा साथीहरूको कुरा गर्दा अब स्याडली हाक्कु अस्ट्रिया पुगिसकेको छ। जाने बेला पनि राम्रोसँग भेट्न पाइएन। अब बजै एकदम सिरियस बिरामी हुनुहुन्थ्यो र म हस्पिटलमा एकदम आवत जावतमै बिजी, उतै फ्यामिली टाइममा बिजी थिएँ र जाने बेलामा पनि जस्ट भेटेँ। अब त्यो बेलामा यसरी भिडियो बनाउने, क्यामेरा निकालेर हिँड्ने त्यो मुड पनि थिएन, त्यही भएर बनाइनँ। तर मैले चाहिँ हाक्कुलाई भेटेँ, ऊ पुगिसकेको छ र राम्रोसँग पुगिसकेको छ र काम पनि सुरु भइसक्यो भनेर आज चाहिँ मलाई मेसेज पनि गरेको थियो, ल डिजे गर्न सुरु भइसक्यो भनेर यस्तो भाँडा माझे जस्तो फोटोहरू चाहिँ पठाएको थियो। अनि आशिष पनि अहिले युके यात्रामा छ। हामी अस्ति चाहिँ भेट भइरहेको थियो, जस्ट मैले भ्लग चाहिँ गरिनँ। आशिषले मलाई फोन गरेको थियो एभ्री डे, अनि हामी बाहिर निस्किन्थ्यौँ, त्यसरी टाइम बितायौँ। र अहिले चाहिँ अब यो पछाडि किरा फट्याङ्ग्रा कराइराखेको छ, किराहरू कराइराखेको छ, ब्याकग्राउन्ड अलिकति देखेर पनि अन्दाज लाउनु भएको छ होला हामी कहाँ छौँ भनेर। र फाइनली अब दुईजना साथी त गइसक्यो र अहिले चाहिँ हामी
नमस्ते एन्ड जोडले सबैजनालाई after long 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 time, धेरै भयो, 10-11 दिन भयो होला।
है अलमोस्ट आफ्टर 10-11 दिनपछि होला। अनि पहिल्यैदेखि अब बार्बिक्यू प्लान थियो, त्यो चाहिँ सफल हुन सकेन।
सबै व्यस्त,
अब अरूभन्दा नि मेरै कारणले भनौँ न, अब मेरै फ्यामिलीमा अब त्यो दुःखद समय थियो अनि सुशील जाँदा पनि राम्रोसँग भेट्न पाइएन।
सबैजनाको व्यस्त व्यस्त।
र अहिले चाहिँ बत्ती बल्न थालिसकेको छ र हामी चाहिँ अहिले एकदम अनप्लान सधैँ चाहिँ बार्बिक्यू गर्न थालेका छौँ। साउजीले अस्ति नैबाट यहाँ बस्ने भन्दा भन्दा अब मलाई पनि अलिकति रिफ्रेस हुन मन लागिराखेको थियो र आएको, तर यहाँ आउन साथ अलिकति डर लाग्यो मलाई। फेरि पुरा यहाँ बारेको होइन, यसरी बारेको छ, अनि मलाई त जनावर आउँछ कि भन्ने डर लाग्यो, किनभने अहिले त हामी जस्ट दुईजना मात्रै छौँ नि त, अनि एकजना भाइ हुनुहुन्छ यता पनि यस्तो, अनि पछि त झन् यहाँ यो देखेँ के भनेपछि त यिनीहरू पनि डराएर एउटा सेफ्टीको लागि त राखेको यो, न त किन हो त नि यो, होइन त नि ल।
होइन यस्तो भएको नि त, यो त अब फर्स्ट टाइम, अब यो त वाइल्डरनेसमा बसिरहेको छ, केही हुन्छ अब अफकोर्स केही न केही अहिलेसम्म त केही भएको छैन त।
Get prepared for the worst होइन।
बी प्रिपेयर फर the just त्यत्तिकै। अब
अनि आँसी पनि छ अरे चाहिँ, मलाई पनि एउटा हतियार चाहियो भनेछु। र यहाँ चाहिँ आगो बालिदिनु भएको छ हाम्रो अर्जुन भाइले। अर्जुन भाइ पनि हुनुहुन्छ अहिले किचनमा र ऊ त्यहाँ प्यान तातिँदैछ। र अब अरू कोही नभए पनि साउजी, म अनि अर्जुन भाइ स्टाफ भाइ हुनुहुन्छ, हामी चाहिँ बार्बिक्यू गर्छौँ। भाइले भित्र मासु मोल्दै हुनुहुन्छ र मैले यहाँ काजु ल्याएको थिएँ त निर्जन, यसो भुटौँ न।
यसमै भुट्दिने,
अँ तर छिटो जल्छ यार यो।
अब क्यामेरा छोडेर छिटो चलाउनु पऱ्यो त अनि त्यसो भए।
अनि तँ भन्न आज कस्तो होला, घरबाट दुईवटा स्याउ पनि लिएर आएको छु।
तँ त हो नि त मेन ऊ त
म त आज क्यामराम्यान हो, तँ सेफ हो आज।
रेडिमेड रोटी पनि छ,
अँ रोटी पनि छ,
काजु डाइरेक्ट ऊ मात्रै गर्ने
अँ प्यानमा यसो टस गरिदिने। अनि आलु पनि ल्याएको छु पोलेर खानलाई, आलु हालिदिउँ न बरु। अनि स्प्राइट हो यो पानी?
होइन, पानी हो नेपाली स्टाइल।
ए म त लोकल जस्तो देखेको। ल यो प्यान चाहिँ तात्दैछ, बरु चलाउने कुरा ल्याए त झ्याप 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 चाहिँ गरिदिइहाल्नुपर्छ यसलाई त। फर्स्टमा चाहिँ म सम्राट दाजु कुकिङ काजु, अनि त्यो प्लेट पनि रेडी पाएर त, यो त लास्ट तातेछ यार।
एउटा हालेर हेर्नु पहिला, के हालेको काजु नि मकै हाले जस्तो नि,
ओहो ए हालिदिउँ सबै।
निकाल्दा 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 डरला, यता थाप्नुपर्छ क्या यार, डरिसक्यो त्यो।
ओ डर लाग्यो यार, ओ डर यार, हत्तेरी डढ्यो।
सारेगामा
अलि छेउमा छेउमा तात्दैछ कि एकदमै।
डढेकै हाल्दै निकाल्दै छर्दै काजु काजु चिसो त खानु हुन्छ नि, त्यो अलिकति तेल हाल्ने, थोरै तेल हाल्ने भनेर तँलाई मैले खास अलिकति
होइन हुन्छ हुन्छ, होइन यो छेउछेउमा गऱ्यो भने हुन्छ, डढेको नि मिठो हुन्छ।
के डढिसक्यो कहाँ मिठो हुन्छ थापिरहेको छ खनाइदियो उडाइन्छ जान्ने हो नि क्या धेरै सबै डढ्छ क्या निकाल्दै डढिहाल्छ नि।
प्लेट थाप त, प्लेट थाप त, डढ्यो। थोरै थोरै गरौँ है, यति यति गरौँ हो।
अनि
होइन हल्का छेउछेउमा के तातोस् न अलिअलि। कति छिटो डढ्यो लास्टै तातै रहेछ यो त।
भित्र अनि तावा हो पुरै, अनि पराठा सराठा हान्ने तावा नि।
परोठा नि त है, फिलगुडको हो।
अफकोर्स फिलगुडको नि हरेक चिज, पनिर बार्बिक्यूको भाँडा
पख त अलिकति यताको हाल त, अलिकति अलिअलि
पर्दैन कि। ओहो गर्मी पनि भयो तर फुल स्लिभ लगायो भने जङ्गलमा अलिअलि किरा फट्याङ्ग्राले बच्चे जस्तो लाग्ने कि। म त बेलुका सुत्दा त फुल स्लिभ लगाएर सुत्दिन्छु, जस 3-4 दिन भयो है,
हो। कन्स्ट्रक्सन नभइन्जेलसम्म त यस्तै हो कि। फर्स्ट टाइम बस्न लागेको म राति होइन, अनि निर्जनले गाडी रोक्यो बाहिर, खाइस क्या भुइँमा खसेको।
केही हुन्न।
अनि निर्जनले ठ्याक्क गाडी रोक्यो भने दुईजना यस्तो निस्केको फिल्मको सिन जस्तो कि त्यो हरर फिल्मको के, टक्क यस्तोहरूको त्यो हवेली जस्तो नि होटेल होइन। सुशीलहरू पनि हुनुपर्ने रहेछ क्या यहाँ त, 4-5 जना भयो ठिक हुँदो रहेछ जस्तो हो क्या।
मैले फर्स्ट टाइम आफै आउँदाखेरि पनि होइन, कहाँ यहाँ त कहाँ यस्तो ठाउँमा त कहाँ बसेको थियो नि। अब जहिले पनि ट्रेक सेक गयो भने पनि ट्रेकहरू पनि अलरेडी ठाउँहरूमा मान्छे मल्टिपल टाइम्स आउने जाने ठाउँमा हुन्छ नि त।
अँ अँ
यहाँ त कोही आएर कोही बसेको रेकर्ड पनि छैन अहिलेसम्म होइन।
ओहो यहाँ त किरा पनि भुट्यो
कहाँबाट आइपुग्यो नि किरा त्यहाँ फेरि
खै, फट्याङ्ग्रा उफ्रिँदै।
चाइनिज डिस भन्ने हो नि त यो त।
त्यही भएर एक्जाम्पल मान्छेहरू धेरै उफ्रिनुहुन्न।
सुरुमा आउँदाखेरि चाहिँ म त हर्न बजाउँदै आएको कि डर लाग्यो कि के छ कि जस्तो लाग्यो।
ए हो है, म त साँच्चै हरर फिल्मको जस्तै भयो कि निर्जन।
ओहो यता हेऱ्यो भने फेरि जङ्गलमा अब very sad also to say कि अब जङ्गलमा अलरेडी यहाँ अब खास त अब हाम्रो भन्दा नि किराहरू बसिराख्ने ठाउँ हो नि त्यो त अलरेडी पहिलेदेखि।
अनि भित्र आएको फेरि ब्याट छ यो, के अरे त्यो baseball bat. अँ हो,
त्यसमा मासुमै तेल हाल्ने, पहिल्यै तेल हाल्ने है बाहिर, पहिले तेल हाल्ने मासुमा अलिकति हो।
अँ त्यहाँ त मासुमा पहिला हाल्नुपर्छ।
ल चिम्टा त ल्याएको छैन कि हामीले है,
यो चाहिँ हाम्रो स्न्याक्स, यति मात्रै गरौँ है।
धेरै हुन्छ यो नि, खान त खाइन्छ।
कहाँ धेरै हुने पनि सक्छस्।
यो त अब थाहै नपाउने किन काजु भनेको त जति खाइ नि न पेट नअगाउने खालको।
कति मिठो हुन्छ अब यसरी उस गरेको
काजु नेपालमा हुन्छ कि हुन्न अरे?
काजु। खै कमेन्ट गर्नु होला धेरै पछि
हप्प भएको झन् धुवै धुवाको छेउमा बसेर।
गर्मी भयो यार,
मैले खास हुन त अब रमाइलो इन्गेजिङ पनि हुन त हुन्छ है। त्यहाँ बस
यो धुवाले तनाव गऱ्यो कि गर्मी।
मासु हालिदिउँ होइन, हालिदिउँ।
एकछिन त म्यारिनेट हुन्थ्यौँ न, यहाँ बस्नु पऱ्यो ल। देखेको त छैन अब यत्तिको गफसफ सुन्नुहोस् हाम्रो। अब it's good to be back again, miss भइरहेको थियो होइन, ब्याक टु नर्मल हुनैपर्छ सबैजना होइन।
अँ
अनि जहाँ गयो नि यस्तो हुने कि म माइन्ड के कहाँ कहाँ भुले जस्तो हुने। अनि आज यस्तो भयो कि लाइक टपिकहरू पाएको कि भ्लग बनाउनु लागि मान्छेहरूलाई कति दुःख छ नि त बिजनेस गर्न। म एउटा ठाउँमा खान जान्छु कि भेज मोमो होइन, म बसेँ, हामी त अर्डर गरिन्छ, ल्याइदिनुहुन्छ thank you भनेर प्लेट सेट चेस्ट मिलाएर राखिदिन्छ नि त होइन। चारजना मान्छे अर्को टेबलमा होइन, के के छ यहाँ अँ यस्तो अनि अर्कोले फेरि के नखाँदो रहेछ, मलाई रोटी बनाइदेऊ, अलिकति उसकै कमान्डिङै एकदम के थर्काए जस्तो के। त्यहाँ एकजना आन्टी काम गर्नुहुन्छ क्या, अनि एकछिनपछि चारजना होइन, अनि दही ल्याइदेऊ त एउटा अरे होइन, अनि मैले सुनिरहेको थिएँ एउटा ल्याइदियो होइन, अनि अर्कोले यस्तो अरे कस्तो एउटा मात्रै ल्याइदिएको, अर्को पनि ल्याइदेऊ न भनेछ होइन।
अँ
हामी जाँदा त ए अर्को पनि ल्याइदिनुहोस् न भन्छ नि त होइन।
अँ
ए घरि के भनेछ घरि के भनेछ होइन। बिजनेस गर्नु कति गाह्रो हुन्छ नि त, त्यही माथि कहिले चाहिँ अब क्रेडिट छोडिदिन्छ होइन, त्यही माथि
बिजनेस गाह्रो हुन्छ नि मान्छे आउँदाखेरि एक त अब नेपाल एकदमै च्यालेन्जिङ हुन्छ, संसारमा जे नि जे अफकोर्स च्यालेन्जिङ, यहाँ झन् च्यालेन्जिङ छ कि
त्यो चाहिँ
कहिले स्टाफ नहुने, कहिले के नहुने, कहिले सिस्टमले के नहुने,
हामी नेपाली नै हो नि त, बुझिदिनुपर्छ क्या, पोलाइटनेस नै हुनुपर्छ क्या।
अनि पोलाइट अलि पोलाइट पनि कम छ फेरि।
कोहीले ओइ आइज पुच्छे यसो यस्तो भन्छ नि त होइन, त्यो राम्रो होइन क्या। अनि रेस्पेक्ट गर्नुपर्छ नि सबैलाई। अनि म त भनौँ भनौँ जस्तो भएको कि त्यहाँ मान्छेलाई यतिसम्म त्यो टेम्पर हाई हुनु लाग्यो कि कस्तो अप्ठ्यारो मान्छेहरू होला। अनि प्लस त्यो आन्टी म एकदम जहिले पनि खाइराख्ने यस्तो हार्डवर्किङ मान्छे हो होइन, अलिकति डिमोटिभेट हुन्छ नि त्यस्तो कुराले। एउटा त त्यो भयो होइन। अनि अघि बेलुका फेरि म यो काजु किन्ने बेलामा कि काजु किनेर पैसा तिर्न लागेको छ, अर्को एउटा बुढो मान्छे आएर लाइन अगाडि गइदियो होइन, ठिकै छ ठुलो एजको मान्छे भन्ने भयो होइन। अनि यस्तो गरेको उसले समथिङ के किनेको थियो, 1200 कति भएको थियो कि, अनि पैसा यस्तो झिक्यो होइन, यस्तो के कति रे मैले दिनु पनि यसरी फालिदिएको कि पैसा कि।
अनि एउटा फाल्यो, कस्तो मान्छे होला भने अझै 1000 फाल्यो, उसको 200 रुपियाँ आउने बाँकी छ नि त। अर्को नि यसो यसो गर्ने यसरी फाल्दैछ, कति भयो यसरी फालिदिने कि पैसा कि के होला मान्छे यार जस्तो भएको कि।
या धेरै सोच्नु हुँदैन कि, जे देखेँ त्यही भयो भने त फेरि अनि झोला बोकेर
त्यो बेला नि मनमा यस्तो भएको कि एटलिस्ट पैसा त हातमा दिँदैन अङ्कल भनौँ जस्तो भएको कि, त्यो त कमन सेन्स हो नि त यार। बिचरा ऊ काम गरिरहेछ, उसले नि ट्याक्क हामीले त यसै दुई हातले दिन्छ, रिसिभ गर्ने thank you भनिन्छ, दुई हातले दिन नि परेन उसले होइन, नफालिदियोस् भएको कि। एनिवेज काजु मिठो भएछ,
अर्जुन खै काजु चाख
कस्तो चाख अलि धेरै दिएन।
चाख भन्नाले खाना आइज नि कुरा। तरकारी
ओहो तरकारीमा के के छ र अप्सन? हेब्बी धेरै छ जस्तो भएर त अर्जुनले त।
घरको तरकारी छ कि
ए करेला नि, घिरमला आलु, घिरमलै खानु होला है।
घिरौँला र आलु बनायो हुन्छ कि
आलु हाल्दै गरौँ न, यहाँबाट साइडमा पोलौँ न।
डाइरेक्ट पोलिदिने
यहाँ आलु पोल्ने भनेर ल्याएको छु, यहाँ आलु
आलु छ
ल्याएको त्यो पोलौँ।
यत्तिकै हालिदिनु डाइरेक्ट।
अँ कसरी हाल्नु त नि,
सिल्भर फुल छैन,
सिल्भर फोल चाहिन्न, यो छेउछेउमा राखिदिने कि नडर्ने ठाउँमा। हाम्रो अर्जुन भाइ
काँचो होला पाक्दैन नपाक्ला फेरि।
पहिला हामीले खरानी मुनि राखेर खाइन्थ्यो, कस्तो मिठो हुन्थ्यो है बच्चामा हामीले खान्थ्यौँ नि आलु, आलु खाएर हुर्केको स्न्याक्स। साउजीलाई मैले कति 10 दिनपछि भेटेको है, आशीसँग चाहिँ भेटिरहेको थिएँ, साउजीलाई चाहिँ डाइरेक्ट 10 दिनपछि।
म त यहीँ बसेको कति दिन भइसक्यो, बिहान गएँ दिनभरि घरको यताउता गरेँ, फेरि बेलुका आयो, फेरि भयो, आज दिनभरि भागा।
बत्ती आज त दिनभरि भाग है साउजी त आम्मामामा। आज पनि धन्दै यो प्लान पनि क्यान्सल हुन लागिसकेको। साउजीले फोन गर्यो मलाई, अनि फोन गर्दा आउने आएछ माथि बस्न भने, अनि म नि माइन्ड फ्रेस हुन मन लागिरहेको थियो, अनि आउँछु भनेर सोचेँ। अनि कुखुराको मासु किन्छु, अनि यसो स्न्याक्सको लागि काजु साजु किन्छु। अनि यस्तो भएको फेरि युरिक एसिड अलिकति हाई भइरहेको छ, अस्ति नैबाट साउजीले नाप्न जा भनिरहेको थियो ब्लड टेस्ट गर्न, 8.4 रहेछ कि मेरो युरिक एसिड।
मैले त चिकन खाएको खाइ भएर खास पोर्क खाए तँलाई खास त्यो पोर्क लिएर आइज अनि बनाएर पऱ्यो मैले।
ए अनि मैले फेरि रातो मासु खानु नहुने। अनि ठ्याक्क मासु पसलमा किनिरहेको थिएँ, साउजीको फोन आयो। अनि म त यस्तो सोचेको कि ढिलो भएछ कि अहिले छिटो आइज भनेर फोन गऱ्यो भनेको त डाइरेक्ट ओए घर जानु पऱ्यो, उहाँ छोरालाई इन्सेक्टले टोकेछ, एउटा किराले के टोकेछ, मुखहरू सुन्निन थालेछ भन्यो। टेन्सन भयो। अनि ओहो प्लान क्यान्सल भन्दा पनि बिचरा बाबुलाई पनि के भयो भन्ने नि भयो। अनि फेरि सँगसँगै हामी घर फर्कियो र उसलाई चाहिँ यो केले टोक्यो रहेछ,
खै के भयो त्यहाँ बारी गार्डनमा खेल्दाखेरि केले टोक्यो थाहै भएन। तर किरा त किराले, मौरीले त होइन। म त मौरी सौरीहरू खालको टोक्यो भने त ऊ हुन्छ क्या, खिलहरू लेख्ने हुन्छ जुन किरा
खिल यत्रो सुन्नेको बिचरा, आँखा सुन्नेको।
आँखा सुन्ने है।
यही कुराबाट तपाईँहरू पनि सिक्नुहोस्, सानो सानो नानीहरू हुन्छन् अहिले, अब यो बर्खाको बेलामा धेरै किरा फट्याङ्ग्रा इन्सेक्ट्सहरू हुन्छ कि, त्यस्तोमा केयरफुल हुनुपर्छ। र उनीहरूको यो के एलर्जीले सुन्निन थाल्यो भने चाहिँ मेन जस्तै यहाँ सुन्यो भने चाहिँ यो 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 हावा के जाने जहाँ हामीले ब्रिथ गर्छ नि त्यो प्यासेज ब्लक हुनसक्छ सुन्यो भने।
दुइटा चस्मा गऱ्यो नि त, नत्र एकछिनपछि यसलाई यो पोलेको च्याप्पर तिमीलाई यसलाई काटेर हाल्ने हो।
त्यही भएर एकदम केयरफुल हुनुपर्छ आफ्नो बाबु नानीसँग र ठुलो हामी जस्ता ठुला अब बुढाहरू पनि केयरफुल हुनुपर्छ यस्तो कुरामा।
कतिवटा आलुमा
किन भन्दाखेरि अस्ति भर्खर इन्सिडेन्ट नै भयो नि त निर्जङ होइन, उसको करिश्माको एक्स बुढा भने होइन, बिजनेसम्यान बिलियनियर
करिश्माको एक्सप्रेस त बिचरा के हो भने यसको नाम होला नि के करिश्माको ए
होइन, अब फेमस त्यही छ नि त। अनि त्यहाँबाट सबैले करिश्माको बुढा बित्यो भन्थ्यो क्या,
बिजनेसम्यान, खतरा बिजनेसम्यान हो हुनलाई, अब नाम त मलाई पनि थाहा छैन, त्यही त नि क्या। अब खै सेलिब्रेटी भएपछि त्यस्तो हुने भयो क्या।
मौरीले टोकेर है।
अब सोकल सेलिब्रेटीको मिनिङ के हो खास?
हो
Publicly known figure for acting के के हो?
खै के हो म पनि थाहा छैन, आफू होइन कि।
होइन मलाई हो न, बिलियनियरको नाम कण्ठ भएन त्यहाँ, अब सेलिब्रेटीको नाम कण्ठ हुन्छ नि त मान्छेलाई।
त्यही त नि। अनि उसको नि त्यही मौरीले टोकेर होइन, त्यही अब सास फेर्न गाह्रो भयो के भयो।
अँ अँ ए नाल नाल प्लास्टिक नाल छोडिदिए
र प्लास्टिक कहिले नै हाल्नुहुन्न, प्लास्टिक कहिले नै हाल्नुहुन्न।
क्यान्सर। आलु यही पोलेको आलु र तरकारीमा हालौँ लाग्यो बेस्ट।
ए पोलेको आलु त खाने हो नि,
5-7वटा आलु खान्छ नि झन्।
खाना खाना एउटा एउटा मात्रै। ए टिमुर पनि छ त्यहीँ, खाउँ आलु पोलेको
अँ पाँचवटा आलु छ अरे त्यहाँ।
हाम्रो सब्जी के साह्रो बोलेको होइन हेरेर।
तिनवटा आलु चाहिँ पोलौँला, तिनवटा आलु र दुईवटा आलु त्यो
ओके अँ ल अब हामी भ्लगमा बोलाउँला।
हो नि त, त्यो हो नि कति खाने हो आलु।
अनि है बिलियनियर अब है धन सम्पत्ति भएर नि के गर्ने होइन, माउरी आएर ढ्याक्क गरेर डेड
फेरि यस्तो भयो कि नभए पनि नहुने, किनभने पैसा के पनि छैन नि त अहिले।
छैन
पैसा नभएको भए तसँग यो क्यामेरा कहाँ हुन्थ्यो त नि, अनि अहिले काजु कहाँ खाँदैछ नि, अनि कस्तो कुरा हो।
हो के खान्थ्यो होला।
अहिले
मासु नै हुन्थेन होला है, त्यही भेन्डाको तरकारी र के अरे केरल
ऊ के हो त्यहाँ? ए म त फेरि अलरेडी रेडी गर्ने किरा फट्याङ्ग्रा आफै बार्बिक्यू हुने
डाइरेक्ट प्यानमा आएर उफ्रिँदै।
त्यही त नि, अनएक्सपेक्टेड छ होइन।
अनि अर्को के भएको भन्दैन दिउँसोतिर यहाँ भागदौड त अर्को मेन कारण त अझै
यहाँ अर्जुनले फोन गर्दा यहाँ त धुवा पुत्तिरहेछ भनेर लाग्यो। हो टेन्सन। फेरि भिडियो पठाएको त, भिडियो पठाएको त त्यो तार मेन लाइनमा सर्ट भएछ, के भयो अस्ति चट्याङ पर्दा के भयो, पछि वहाँबाट आएर गाडी बाइक रोकेर आएर यस्तो हेरेको त आगो बलिरहेको धन्न धन्न टेन्सन भएर यस्तो गरेर सोचेको त हो यो त कता फिल्म स्टाइलले ड्वाम डुम पड्केर होइन सुरु न त अगाडि घरै गायब
है। ऊ त्यो होइन जलेको हेरौँ न त्यहाँ अहिले त कस्तो बस्छ।
कालो भयो कि।
त्यही चलाउनु मिल्छ नि त्यही त्यो बक्स काजु खाम त।
अँ मिल्दा। अनि बिजुली अफिसको मान्छेलाई फोन गरेँ, अनि रेस्टुरेन्टको हाम्रो काम गर्ने भाइ बत्तीको हेर्ने इलेक्ट्रिसियन भाइलाई फोन गरेँ, ठेकेदारलाई फोन गरेँ होइन।
ए
होइन कालै भएको भित्रै कालो भयो,
अहिले त पुतुत्तै भएको थियो। ए धन्न अरू त नभेटेछ नि त है।
काटेको कि सबै आगो लाएर।
ए नयाँ हालेको यो नि, ए योहरू डढेको, ए यो त होइन, ए त्यति मात्रै।
होइन यी यहाँ वाल
धन्न यहाँ भाइ भएर थाहा भयो नि त होइन
थाहा भयो। अनि त्यो मान्छेहरू आएर नआएको भए त यो लाइन त यहाँबाट जल्ला तार पुरै जल्दै जल्दै गएर उहाँसम्म ऊ हुँदो रहेछ पुरै।
है। करियर सुरु हुनेपछि खतम हो गयो।
ए म सबै भागेर जङ्गलमा पुगिसकेको थियो कि मान्छे।
म त्यहाँ बाहिर गएर देखाइदिएँ नि हवेली भूतको फिल्ममा जस्तो हो अहिले त।
देख्छ र देख्दैन,
गाडी उ त्यहाँ राखेको होइन, देखेछ कि देखेन गाडी। हेत क्यामेरा यता गर्दा नि बाघले हात तान्दै जस्तो लाग्ने।
देख्दैन बरु बरु चेपाइ। तँलाई त फर्स्ट दिन भएर त्यस्तो फिल भएको, म चाहिँ जस्ट युज, म चाहिँ बस्दा बस्दा अलिकति ऊ फिल भयो।
टक्कै लगाएर त हवेली बत्ती नबलिन्जेल त यहाँ त के छ के छ माथि।
हेर्नु बजारको झिलिमिली। अनि अहिले इन्स्टाग्राम हेर्नु टिकटकमा आइरहेको छ आजकल यो we are the last generation to see the fireflies भनेर, जुन चाहिँ यहाँ देखिरहेको हुन्छ कि त्यस
एकदमै बत्तीले गर्दा बाहिरको धेरै लाइट पोल्युसन।
देख्दो रहेछ त्यस यहाँ। अनि मैले खास त्यही भएर यस्तो सोचेको अलिअलि रुखहरूमा बत्ती हाल्नु पर्ला भनेर सोचिरहेको थिएँ होइन। पछि त सोचेको त्योभन्दा त बरु फायर फ्लाइज हेर्न मजा आउने होइन, नहालेको ठिकै छ जस्तो लाग्यो।
होइन एकदम डिम हालिदिने कि। अनि यहाँ चाहिँ यसरी गेट चाहिँ ब्लक गरी, कता हो गेट? यता यहाँ यसरी बार लगाइरहेको छ, तर बाघ चाहिँ जम्प हान्न सक्छ।
गेट त बनेकै छैन, यो त ओपन गेट हो त। अनि
हो अर्कोचोटि त अब यो बनेपछि मात्रै आउँछु।
केही हुँदैन आज त बस।
अनि एउटा चाहिँ यता फेरि यहाँ पनि सुई लुखुर लुखुर बाघ आउने ठाउँ छ यहाँ फेरि। यता नि बार्न पर्ने हो, बत्ती चाहिँ बलेछ जे होस्, तर बाघ त सितिमिति आउँदैन मान्छेको गन्ध सुँघेपछि।
सो मेनी थिङ्स म्यान, भागा भाग छ त नि त्यही भएर यार।
शीतल छ तर यहाँ है।
शीतल त अति शीतल छ,
आहा अब पानी पनि डेन्जरै पर्ला जस्तो छ।
शीतल मुन देखिरहेको छ जस्तो छ। आज के फुलमुन हो र होइन?
अहिले त यहाँ कोही नै, अनि डर लाग्ने कि यो पुरा हरर फिल्म भाइब्स। यसलाई नि बारिदिउँ न यहाँ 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 कि यहाँ
पर्दैन के छर्के अहिले लास्टमा यो हालौँ ल कि छर्के छर्के यसरी हालौँ ल। यहाँ बाहिर के छ झ्यालयत्रो खुला छ यहाँ बिचमा यता।
फेवाताल चाहिँ उफ्री होइन जे भयो नि आँट्दैन नि त बाघले। फर्स्ट स्टेप त हामी भाग्न मिल्छ नि त। सब ओपन रहेछ यहाँ त यार। अहिले त धन्न यतिखेर आएर ठिक भएछ, अस्तिसम्म त लाइट पनि थिएन, जाली पनि हालेको थिएन। भित्र जानुपर्ने यहाँ धेरै नडुल्नु पऱ्यो। सबभन्दा टेन्सन कुरा के छ भन्दाखेरि टोइलेट यहाँ रेडी छैन, राति टोइलेट आयो भने हामी उता बाहिर जानुपर्छ। अब सर्ट टोइलेट भयो त अब ठिकै छ, यतै हामी म्यानेज गर्न सकिन्छ।
त्यो चाहिँ
त्यही भएर म त अघि घरमै अझै नम्बर 2 त गरेर आइसकेको लङ टोइलेट, राति चाहिँ उठ्न नपरोस् है भनेर। र यता चाहिँ रेलिङहरू हालिसकिएको छ के अरे, यो प्लान्ट चाहिँ यसो हाल्दै यस्तो गरिदिएको होला होइन, अहिले खाली राख्नुभन्दा पछि।
होइन पहिल्यैदेखि थियो यो घरमा भन्नाले रेस्टुरेन्टकै फिलगुडकै हो कि यिनीहरू।
ए
अब यहाँ ठाउँ पाएँ नि त बिचरा।
ए बाघ त के उताबाट आउनु पऱ्यो, यहीँबाट आउनु मिल्दो रहेछ।
नभन्नु क्या झन् बाघ अहिलेसम्म आएको छैन, आज तैँले भने भने गरेछ आजै आउला।
हो पनौती छ नि फेरि यहाँ ब्लग जे बोले त्यही। तर धन्न बत्ती भएर अस्ति त एउटा मात्रै थियो क्या यहाँ लाइन है। ए पछि यहाँ रङ पनि लगाइसकेको यो सेतो।
अँ बत्ती अब यो फेरि गर्न सक्, फेरि सबभन्दा यो जङ्गलमा यस्तो हुने कि त्यो किरा छ नि इन्सेक्ट, हेर्न माथि हेर्दा यहाँ किराहरू कति धेरै छ। ओहो
ओहो ए भनेपछि त पछि त सबै लाउनु पऱ्यो है।
अनि त्यो एउटा सबैमा जालीहरू छ कि, यो सिसा फिक्स नै हो, अनि सबै जालीहरू भएर अलि उ गर्नुपर्ने छ कि।
ए
त्यही त नि च्यालेन्जेसहरू टन्न छ कि यो अब कस्तो भन्नाले अब त्यो के दुःख पाउनलाई यहाँ जस्तो खालको पनि घरिघरि फिलिङ हुन्छ नि। यत्रो लगानी इन्भेस्टमेन्ट त बरु ए बजारतिर एउटा चिटिक्कको बनाएर हाले नि हुन्थ्यो जस्तो नि हुने। तर त्योभन्दा पनि यो अब it's not for me, अब यो एउटा लङ्गर जेनेरेसनल बिजनेस होस् होइन, अलिक युनिक पनि हुन्छ भनेर। तर
तर फेरि यहाँ आएर पिसफुल छ नि त एकदम, त्यो रमाइलो।
त्यही त अब प्रोज एन्ड कन्स दुइटै छ कि। अब आएछ ड्याङडुङ हालेछ भन्दा पनि होइन, मनी इन्भेस्टमेन्ट
अनि यस्तो पनि हो, यो मात्रै हेर नि त फर्स्ट वान त गर्दै गएपछि के रहेछ नि त्यसलाई गर्ने सोल्युसन भन्ने थाहा हुँदै जान्छ नि त।
होइन दुइटै त्यस्तो भयो कि। पहिला फिलगुड पनि मैले उहाँ गर्ने बेलामा 11 वर्ष अगाडि बाटो पनि थिएन होइन, तालको छेउमा होइन, पानी पर्दा त्यस्तै हुन्थ्यो त्यतातिर। अब गभर्मेन्टबाट पनि अब 65 मिटर पुरै पर्ने ठाउँ झन् होइन, इन्भेस्टमेन्ट गर्न नमिल्ने त्यो थियो। अब अहिले यहाँ आएर इन्भेस्टमेन्ट गरे पनि अब जस्तै बत्तीको पोल चाहिँ हामीले निवेदन दिएछ, तर पोलै नआउने रहेछ फेरि होइन।
ए है,
ए जति चिने पनि नआउने। अहिले रुख रुखमा तार हामीले आफै हालेको कि सबै, यहाँसम्म ल्याउने बत्तीको तार सबै हालेको, बाटो नि हामीले आफैले मान्छे लाउँदै बनाइरहेको छ, तर एभ्रिडे बिग्रिरहेको छ।
ए
ठिकै छ, नो प्रब्लम।
यस्तै छ।
अलि बन्दोबस्ती चाहिँ होस् जस्तो लाग्छ कि।
ल टेबल सेबल यहाँ कुर्सी फिक्स गरिदिएको,
चौथो साध्ने हो र होइन,
जे गरे नि हुन्छ।
यस्तो गर्दा गर्दा धेरै खाइन्छ अनि कहाँ ज्यान घट्छ त नि है। न प्रपर रेस्ट छ न केही छ, ए खा खा
ल आज हाम्रो आफ्टर लङ टाइम, ल चेयर्स।
हो हो ल है।
अब घट्ने भनेको त्यस्तै हो, बढ्नु चाहिँ भएन। चेयर्स सबैजनालाई।
Cheers cheers cheers.
अब चाहिँ मासु हाल्ने पनि तर्खर गर्नु पऱ्यो। यहाँ बसी हुन्छ यसमा?
हुन्छ
यसमा तेल हाल्नु पर्दैन र?
केमा
उयो उयसमा
मासुमा हालेछ, हाल्नुपर्छ, डर्छ नत्र त।
कस्तो रहेछ यार यो, टाँसिहाल्यो नि यार।
तेल कहाँ केटा,
हेत्तेरिका साउजी पनि यार, मासुमा हालेछ भनिहाल्यो फेरि, हालेपछि डढ्छ यार भन्ने फेरि। ए भयो भयो, के बार्बिक्यू गरे जस्तो भयो त नि यो त यार, मासु फ्राई गरे जस्तो भयो यार।
किन हुन्न? त्यो त कम काँचो खाएर ऊ खानुभन्दा त बरु पाकेर ऊ भएको ठिक हो।
यो त कतिवटा खाइन्छ र है मासु, हामीले कति नै खाइन्छ होला र भनेको,
खाइन्छ नि राम्रै।
कतिवटा खाइन्छ र?
बरु मासुको गन्ध जङ्गलमा गएर आइ आज त नजिकै सिकार फ्राई भएर आज भन्ने सोचलाई बाघले।
यस्तोहरू त बाल्कनी बाहिर त बाघै बाघ कि। ए एकचोटि हालिदिउँ है, चलाउनु नि परेन धेरै।
अँ त्यही भएर त तँलाई पाक्छ, फर्काउन पनि सजिलो हुन्छ। लसुन त्यहाँ पनि छ, लसुन यहाँ।
यो त यहीँ करी पकाए जस्तो भयो यार, सबै हालिदिउँ
अँ प्याज टमाटर हालिदिने हो।
अनि यहाँ करी बनाइदिने हो क्या। यहाँ हालिदिनु लाग्यो लसुन, अलि लास्टमा हालौँ, अलिक पाकेपछि डढ्छ।
अँ अहिले निकाल्ने बेलामा।
यो त यत्तिको हुने एकछिन है,
अँ
योभन्दा धेरै नहालौँ है।
फेरि यो पाक्ने अर्को दुईचोटि हाम्रो चाहिँ एकचोटि पकाइदिए हुन्छ अनि यही भइरहेको छ त।
यो खान सकिन्न यार योभन्दा धेरै त यार। यति मैले, यति तैँले, त्यति अर्जुन भाइले। ल योभन्दा त कति खाने र, तातो त खाम्ला नि, अहिले खान मन लाग्यो, कहीँ जानु छैन, हतार छैन। ए ठिक्कको भएछ हिट पार।
यस्तो चलाइस त्यही त नि कि ठिक्क हुन्छ नि।
ल आथु
तेल फुल लाग्यो।
तेल उड्यो। यो त लगभग स्टोन बार्बिक्यू जस्तै हुने भयो है,
अँ बेस्ट हुन्छ कि यो। भगवान्,
लास्टै थकी त
नेभर एन्डिङ ऊ जस्तो कि लुप एउटा, we are के अरे स्टक इन म्याट्रिक्समा फसे जस्तो हुन्छ नि।
है।
मलाई त यस्तो भइरहेको कि म यहाँ बसिरहेको छु नि जङ्गलमा, अनि बिस्तारै अब 4-5 दिन भयो नि त, न मान्छे अहिले त साथीभाइ कोहीसँग भेट हुँदैन, कोही यहाँ आएन आयो, आफू कहीँ जान भ्याउँदैन। अनि बिन दिन काम गर्ने मान्छेहरू आयो, बेलुका भयो भाइ म बस्यो गफ गऱ्यो गऱ्यो आइ रेस्टुरेन्ट खोल्ने र जस्तो भएको कि बिजनेस गर्ने र भोलि यत्तिकै बस्यो।
तर फिल गुड भइराखेको भए यो नखोलेको तेरो रेगुलर लाइफ चलिराखेको हुन्थ्यो, यो मजा हुन्थेन नि त।
अँ
अब यो एकछिन ल, पछि फेरि फ्रुट
म अघि तेरो मेरो कुरा भएपछि त्यो मान्छेहरू पेनमा हुन्छ अनि सबैलाई फिल हुन्छ अरे, आइ मैले यस्तो मैले दुःख पाएको मेरो भाग्य कस्तो दुःख पाउनु लाग्यो भनेर हुन्छ नि, त्यो सबलाई हुन्छ रहेछ कि।
फल्दै जान्छ नि त। सबलाई हुन्छ नि।
अकर्डिङ टु गीता चाहिँ कस्तो पनि भन्दो रहेछ भन्दाखेरि चाहिँ तेरो त्यो सुन बन्दाखेरि डायमन्ड बन्दाखेरि पनि यति धेरै प्रेसरमा बल्ल चिजहरू बन्छ नि त। मेबी अब भगवान्ले कुनै कुराहरू राम्रो आफ्नो लागि भइरहेछ, त्यही भएर यति धेरै भयो होला होइन। It's like making you proper man होइन, फ्युचरसँग जुझ्ने देख्ने, किनभने दुःख देखेपछि बल्ल मान्छे परिपक्व हुन्छ नि त, दुःख नदेखेकोहरू परिपक्व हुन गाह्रो हुन्छ नि त।
सङ्घर्षले मान्छेलाई राम्रो बनाउँदै जान्छ, बलियो बनाउँछ र बल्ल सुख पनि के हो त नि भनेर थाहा हुने दुःख बुझेपछि हो नि त।
अँ अँ हो, कम्फोर्ट जोनमा बसिराख्यो भने चाहिँ मान्छेहरू कहिले नि ग्रो हुँदैन जस्तो लाग्छ। किनभने म आफै पनि अब सानैदेखि जे हो भने अब we are not like a rich people, तर घर कम्फर्टेबल मिडल क्लास भएर घरमा आनन्दले होइन, जस्तो दुई साढे दुई तला घरमा आनन्दले सुतिन्थ्यो गरिन्थ्यो। फिलगुड सुरुमा खोलियो, सुरुमा गएर सुत्नु पऱ्यो, सुत्दाखेरि यसो सुत्यो अनि राति टिनको शीत त तप तप छुइन्छ नि त होइन। तर मैले कहिले नि ए किनभने आफ्नो चोइस थियो नि त, कम्प्लेन गर्ने कुरै भएन। अब अहिले नि यहाँ होइन घर आनन्दले मजाले सुतेर लेक साइडमा पब सबतिर डुल्ने हिँड्ने गरे नि हुन्छ नि त उनीहरूलाई त होइन। त्यो अहिलेलाई होइन, तर यहाँ भन्यो भने भनेर यसको होइन हेर्दा पो रमाइलो तालले दिएछ, नत्र त औडा औडा छ तैँले भने जस्तो होइन, जङ्गल वाङ वाङतिर बस्दा बस्दा पानी परिसक्यो होइन। रातिभरि के हिँड्ने जस्तो लाग्छ, छप्लाक छप्लाक गर्दै टिन कडाक कडाक बनाउँछ होइन, के हिँड्यो के हिँड्यो कहाँ हिँड्दा नि राति।
जस्तै अहिले पो अब धेरैले भ्लगमा देख्नुभएको छ, सुरुमा खाली थियो, त्यसपछि बन्दै गयो स्ट्रगलहरू होइन, नत्र त झ्याप्प बनेको बिल्डिङ देख्छ होइन मान्छेले, होटेल सुरु भइसकेको छ, पछि त म्यानेजमेन्ट हुन्छ यहाँ, स्टाफ्सहरू हुन्छ, बत्ती सबै झिलिमिली अर्कै हुन्छ नि।
धेरै ठाउँमा अब सबैको बिजनेस त्यही नै हो कि बिचरा सबलाई गाह्रो हुन्छ हेर्दाखेरि होइन, म्यानेज गर्न गाह्रो हुन्छ।
र अब धेरैले फेरि अब ए रमाइलो छ भन्नुहुन्छ, तर हाम्रो स्ट्रगल सधैँ छ होइन। साउजीले भने जस्तै हामी पनि अब ए ल केही नगरिकन बस्ने, बाबाआमाले गरिरहेको छ भनेर त बस्न सकिन्थ्यो, जो पनि सक्छ होइन, पैसावाला मात्रै होइन, नभएको पनि सक्छ नि त।
बसिरहेको
बाबाआमाले त सधैँ छोराछोरी प्यारो भनेर गरिदिन्छ सधैँ, तर अगाडि बढ्नु छ भने लाइफमा केही गर्नु छ, आफ्नो नाम बनाउनु छ, नाम कमाउनु छ, केही गर्नु छ समाजको लागि, आफ्नो लागि, परिवारको लागि भने त्यो हसल चाहिँ एभ्रिडे हुनैपर्छ कि, एभ्रिडे हुनैपर्छ। आफ्नो बेस्ट भर्जन पाउनको लागि एभ्री सिङ्गल डे हसल हुनैपर्छ। र हामी त्यो हसल गर्दा गर्दा नै यहाँसम्म आइसकेका हौँ र पुरै कम्प्लिट पनि भएको छैन हाम्रो यात्रा, र यो हसल चाहिँ जिन्दगीभर चलिराख्नु नै पर्छ कि।
कहिले सक्दैन सक्दैन सकिँदैन सकिँदैन कि
मर्ने बेला नि हामी हसलमै त हुन्छ नि, केही गर्नुपर्छ आफ्नो लागि पनि, परिवारको लागि र समाजको लागि, देशको लागि चाहिँ हुने कुराहरू चाहिँ गर्नुपर्छ केही न केही।
होइन। राइट कुरा एउटा गर्ने बित्तिकै अटोमेटिक सबैलाई हुन्छ नि त। जस्तै अहिले आफूले व्यापार गरेर, व्यापार मात्रै होइन, मान्छे जे काम गरे पनि जस्तै रोजगारी हुन्छ, मुभमेन्ट हुन्छ होइन त, देशको लागि यही भयो नि त। देशको लागि भनेको म व्यापार नगरिकन म नेतै हुनुपर्छ भन्ने खालको होइन कि मैले त यहाँ इन्डाइरेक्टली रोजगार त होइन, तैँले जिमबाट रोजगार इन्डाइरेक्टली दिइरहेछ, सामान आइरहेछ, केमिकलहरूले सरसफाइदेखि लिएर होइन ट्याक्स तिरिरहेछ होइन।
ट्याक्स तिरिरहेको छ सरकारलाई।
इभन ट्याक्स नतिरे पनि ट्याक्स छुट्टै कुरा छ, तर इम्प्लोइमेन्ट जेनेरेट हुन्छ नि त, 2 3 4 5 जनाको घर चलिरहेछ होइन, मान्छेहरूले फेसिलिटी पाएको नि त। लेक साइडमा आएर त्यो सपोज त्यहाँ जिमै नभएको भए, किनभने त्यहाँ जिम कहाँ छ त नि, रेस्टुरेन्ट जतिको जिम छँदै छैन नि त। मान्छेहरू आउँदा I Nepal is also so advance होइन, at least you can workout, एउटा नाइस इन्भाइरोमेन्ट पाइरहेको छ भनेको त्यो त राज्यले कि आफैले खोलिदिनु पर्थ्यो, पार्क सार्क बनाएर हलन्चको क्याम्पिङ ग्राउन्डमा दामी पब्लिक जिम होस् रे सपोज, इमेजिन गर्न ल होइन, आउटडोर जिम कि होइन, बवाल ठुलो छ अरे, अनि नेपाल त यस्तो होइन, लेक हेर्दै जिम गर्ने ठाउँ हो।
ठिक छ, त्यस्तो नभएको ठिक छ, आफूलाई बिजनेस हो। केही थिएन नि त हामीले खोल्नेमा, कसैले खोलेको थिएन नि त होइन, मान्छेहरूसँग करोडौँ पैसा थियो होइन, कसैले खोलेको थिएन, सबैले होटेल रेस्टुरेन्ट मात्रै हौ।
अब जस्तो तैँले पनि त्यही गरेर ए म नि रेस्टुरेन्ट खोल्छु ल, सम्राट मोमो मैले बेच्छु भनेर त नयाँपन हुन्थेन नि त भने त्यो रिस्क हो नि त। त्यो रिस्क लिएर गर्नु भनेकै राज्यलाई गरेको त हो नि खास होइन, राज्य त थ्याङ्कफुल।
मैले जिम खोल्ने बेलामा नि त्यही भयो कि धेरै खोल्ने लहर चलेको थियो नि त, र किन सबैले खोलेको ठाउँमा गर्ने, आफूलाई नि ह्याम्पर हुन्छ, अरूलाई नि ह्याम्पर हुन्छ नि त होइन। नयाँ ठाउँमा ट्राई गरौँ भनेर गएको हो होइन, त्यही सोचले गर्नुपर्छ कि धेरै कुराहरू कति छ कति छ नि अहिले गर्नु मिल्ने कुराहरू।
त्यही अब अहिले
जस्तै लेक साइडमा के बलिङ गर्ने ठाउँ छैन, प्रपर पुल हाउसहरू छैन नि त, त्यो पनि एउटा जस्तै पोखरा भनेको एकदम पानी पर्ने ठाउँ हो नि त, मनसुनमा के गर्नु त नि होइन, इन्डोर बलिङ हुन सक्थ्यो, स्नोकर हाउस, पुल खेल्नलाई होइन, राम्रो राम्रो ठाउँहरू बनाएर चल्छ नि त। त्यही भएर इन्भेस्ट गर्नुहोस्, चल्छ के। हामीले फेरि सबै कुरा गरेर नै हुँदैन, फाइदा हुन्छ के अरे।
होइन, फाइदा पनि यस्तो छ कि अब आफूलाई प्यासन चाहिँ हुनैपर्छ, नत्र भने त फेरि त्यस्तो त्यत्तिकै गरेर पनि हुँदैन कि।
प्यासन हुनु पऱ्यो,
अनि आफू चाहिँ अनकम्फर्टेबली भए पनि कम्फर्टेबल हुनै सक्नुपर्छ।
स्टडी हुनु पऱ्यो, आइडिया हुनु पऱ्यो त्यसमा।
अरूको आइडियाले जस्तै हामीले यो गर्नु त्यो गर्नु भनेर गरेर पनि भएन नि त, आफूलाई रहर हुनु पऱ्यो। अस्ति मैले तेरोमा एकजनासँग मैले अलिअलि रिप्लाई पनि गरेको थिएँ, नेपालमा आएर लगानी कसरी गर्ने होइन, एयरपोर्टमा के के छैन भन्दै हुनुहुन्थ्यो होइन।
ए
छ तैँले याद गरेको त्यो कमेन्ट हेरेछस्, उहाँहरूको कमेन्ट हेरेछस्?
तैँले इन्ट्रेक्ट गर्थ्यौ?
अँ, मैले रिप्लाई गरेको थिएँ कि त्यो कुरा खै याद त भएन मैले, जस्ट त्यही त नि अब, किनभने यहाँ बसेर जस्तै अब इमेजिन गरौँ न, फर इक्जाम्पल मैले यहाँ इन्भेस्टमेन्ट नगरेको भए चाहिँ, मैले नि अझै लेक साइडमा गरेको भए नयाँ कुरा के हुन्थ्यो, केही पनि हुन्थेन नि त होइन।
कति अगाडि कुराहरू मैले 8-10 दिन चाहिँ अलि हेरेको छैन केही पनि।
त्यही भएर आफ्नो गाउँठाउँमा आफूले जो मान्छे अलरेडी बाहिरतिर सेटल डाउन भएकोले ठुलो होइन सानो सानो होइन गऱ्यो भने चाहिँ तर यस्तो हुँदो रहेछ सब जता आफूलाई बाहिर इजी भयो, किनभने हामीले यो सोच्नु हुँदैन कि कहिले पनि यो देश मेरो हो अनि यो युके मेरो होइन अथवा युएस मेरो होइन भन्ने कुरा चाहिँ भएन नि त। किनभने ह्युमन बिङ हो, जहाँ बसे पनि आफू चाहिँ राम्रो होइन, जस्ट आफ्नो लाइफ जेन्टल हुनु पऱ्यो, that matters a lot.
Anyways अस्ति भर्खरै अब है एकदम स्याड न्युज अब सबैलाई भइरहेको छ, अचानक प्लेन क्र्यास भयो, एकदम दुःखद घटना हो होइन। धेरै फ्यामिलिजले आफ्नो फ्यामिली मेम्बरहरू गुमाउनु पर्यो, यस्तो कसैलाई नहोस् भन्ने चाहन्छौँ र नचाहँदा नचाहँदा पनि यस्तो घटना घटिरहेको हुन्छ। अब प्रेयर्स टु the families होइन, धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न नै सक्छौँ हामी
के के भइरहेछ, के के भइरहेछ नि अहिले त बिचमा बम वार उहाँ वर्ल्ड वारै इजरायलमा नि हानिरहेछ, उसले उसलाई हानिरहेछ, उता युक्रेन्सको लडाइँ भइरहेछ है।
है। इजरायलमा नि हो।
हो, त्यो डिस्ट्रक्सन हुन्छ नि। मलाई त घरिघरि के फिल हुन्छ अहिले चाहिँ, पहिला पहिला 90sतिर टुरिज्मको ट्रेन्ड थियो नि त, युरोपियनहरू नेपाल आउने, सबै देशको मान्छे एकअर्को देशमा घुम्न जाने, युएसबाट आउने गर्थ्यो नि त। अहिले त त्यो पिस र हार्मोनी भन्दा पनि हेट्रेड झन् बढिरहेछ कि खास अहिले मान्छेलाई मान्छेलाई मारिदिइरहेछ भनेको त यो त औडा कुरा हो नि त नि। त्यो पनि
यो टाइमसम्म आएर के को लागि त नि वार भन्ने जस्तो हो नि कि है।
बम हानेर मिलियन बिलियन डलरको बम हानिदिइरहेछ। एउटा बम होइन सलाई बनाउनु त त्यत्रो पैसा लाग्छ होइन, हजार दुई तिन 10-20 हजार डलरको बम लिएर गएर हानिदिइरहेछ, बरु 10-20 हजार डलरले त भुकमरी सुकमरीहरू होइन, जहाँ गाह्रो छ प्यानिक छ त्यहाँ हुन्छ नि त। तर त्योतिर त्यो
वर्ल्डकै पोभर्टी हट्थ्यो होला कि त्यो सब राम्रोसँग युटिलाइज गरिदिएको भए होइन।
तर त्यो चान्सै छैन, त्यस्तो हुँदो रहेछ। तर त्यो राक्षस भन्छ नि, पहिला पहिला हामीले भेटेको छ नि त महाभारतमा राक्षसहरू भनेर, यही त हो नि राक्षस भनेको नि त नि।
हो।
सुतिराखेको मान्छे नि मरिरहेछ, बम पड्काइदिइरहेछ, मान्छेहरूले केयरलेस गरी गरी केही न केही भइरहेछ नि त होइन। हो, के के भएको,
के भन्छ बरु मासु यहाँ?
मान्छे पनि मरिरहेछ, हामीले कुखुराको मासु पनि खाइरहेछ, के हो भेज हुनुपर्ने कि होइन है, कन्फ्युज हुने कि। अब
यो त उसमा जस्तो देखेको यो मासु त बिहाको भोजहरूमा गयो हुन्छ नि, तावामा पकाइराखेको।
यस्तो खोल्ने कि बाटोमा कि है, धुवामा बार्बिक्यू होइन कि प्यानमा गर्दै होइन।
तरमा बेचौँ न त।
आलु पाक्यो होइन, आलु डढ्यो।
ओहो आलु त के भयो ल,
यो बल्ल ऊ चाहियो, बल्ल त्यो चाउमिनवाला कोप्ने कि त्यसले कोपेर निकाल्न सजिलो हुन्छ। अँ टेक्निक।
डढ्यो कि पाकेको छैन होला है, तर हात त नहाल दुख्छ पोल्ला नि।
हात नहाल, तेरो हात पनि डाम्ला फेरि अहिले है भगवान्। तर यस्तो हुँदो रहेछ कि अब यो भ्लग स्लग अब तैँले खिचिरहेको छस्, नत्र त हामी यतिकै गफ गर्थ्यौँ होइन। अब गफ हाने जस्तो भने होइन, कहाँ त म हामी दुईजना चाहिँ अब एकदम प्रपर जेन्टलमेन खालको सबै कुरा राइट भन्दा पनि हामीले लाइफ सेलिब्रेट गरेछ, काम पनि गरिराखेछ, राम्रो नराम्रो नलेज भए पनि हामीले धेरै कुरा कहाँ फलो गर्छ त नि। अब जस्तै अहिले राइट now अलिअलि भयो नि ल रमजम गरौँ यसो भनेर खाछ। यो कहाँ अब मान्छेहरूलाई please don't drink alcohol and don't drink अब स्प्राइट भनेर भन्नुपर्ने होइन नि। अब लेट नाइट कति बज्यो
10 बज्दैछ बल्ल होइन। यस्तो हो, हामीले चाहिँ अब सोसियल ड्रिङ्क गर्नुपर्छ कहिले कहिले भन्छौँ नि त, अब एकदम हेभी ड्रिङ्किङ गर्नु भएन।
त्यस्तो हुँदो रहेछ होइन। सोसल ड्रिङ्क पनि रक्सी त अब इन टर्म्स अफ मेडिकल त त्यही त नि, त्यही त भनिरहेको छु, भन्नु भनिन्छ तर सबले त्यो गर्छ हुन्छ
ए नखा नखा त्यो नखा त, त्यो नखा त होइन। म त एटलिस्ट अलिअलि खान्छु, खानुपर्छ भन्दै खाइरहेको, त खानुहुन्न भन्दै नखा नि त यार।
होइन। खाना हुन्न कस्तो रहेछ, खास मिले त खाना नहुनुपर्ने कुरा हो नि त, तर सबैजना त्यस्तै छ नि त। अनि
हो, हेभी नखानुहोस्,
होइन हामीले अरूलाई भन्दा गरिन्छ तर थाहा भएको कुरा पनि धेरैले कति कुराहरू फलो गर्न गाह्रो छ कि त्यो आफ्नो, किनभने त्यो हामीलाई त्यो उसमा हाम्रो कन्सियसमा कन्ट्रोलै छैन नि त मान्छेलाई।
जस्तै सिट बेल्ट लाउनु पऱ्यो, बाइक चलाउँदा हेलमेटको पेटी लाउनु पऱ्यो होइन साउजी?
त्यो त बेसिक कुरा हो कि। तर आजकल दोकान जाँदा तैँले याद गर्दै गर्दैनस्, दोकानभरिकै त्यो डक्टरहरूले जे जे खानु हुन्न भन्छ नि, हरेक दोकानभरि त्यही मात्रै भरिन्छ नि होइन, चिप्स चाहिँ चिप्सले है।
आँखा पोल्यो के है, चिप्सै चिप्स हुन्छ,
झन् त्यो माथि आजकल झन् त रामेन खाएर अलि फ्राई गरेको चिज नखानु भन्छ, पिरो खानुहुन्न भन्छ, के के भन्छ, रामेनले के भन्यो भन्छ होइन, दोकानभरि त्यही के आइ के पनि नि के खाने जस्तो हुने।
फ्राई गरेको चिज नखानुहोस् भन्छ है। हो त नि। ओ खाऊ आलु पोलेको
आलु भ्याकुर स्याकुर हो कि अब गफ मात्रै हो सबै।
आलु त खानुहुन्छ।
कस्तो मिठो आवाज सुनिएको चाहिँ है, पटर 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 गर्दै।
त्यही भएर आफ्नो फ्यामिली साथीभाइ चाहिन्छ कि होइन। जस्तै त एक्लै भएको भए यहाँ के मजा हुन्थ्यो त नि होइन नि, एउटा के मजा हुन्थ्यो होला के हदसम्म।
अन्डा हाल्ने
तर अर्जुन भाइ भनेपछि साथी कम्पनी छुट्टै, म छु यहाँ छुट्टै मजा। अब हाक्कु भएको अझै मजा, आशिष भएको भए, जस्टिन भएको ग्रुपमा फ्यामिली भइदिएका छुट्टै मजा छ नि। अनि भुल्नै नहुने हाम्रो वाइफहरू, उनीहरू त झन् हुनैपर्छ, यति भनेन अन्त गाली खाइन्छ।
होइन, अझै यो गेट सेटहरू अनि अब हामीले यहाँ अरेस्टर हालेपछि बच्चाहरूलाई सबैलाई लिएर आएर बाबुहरूलाई राख्नु छ क्या, फरेस्ट एक्सपिरियन्स। उनीहरू त बाक्सा के यार टल्लै हेर्नु परेको छैन।
है यस्तो खालको बाख्रै यहाँ त
यो त यहाँको फर्स्ट बार्बिक्यू हो बुझिस्।
त्यो हो
अँ
बार्बिक्यू नि प्यान बार्बिक्यू
यो बेस्ट, यो ठिक्क छ कि यो। अहिले यत्रो मिहिनेत गरेर यति त यस्तो भएर झन् त्यो आगो बालेर पोलेर डढेर ओहो, यही त डढ्न लागिसक्यो, धेरै भयो, हिट नै वाइल धेरै भइसक्यो यहाँ।
गाह्रो हुन्छ है।
तातो है तातो
ल हाम्रो फर्स्ट आइटम
1.5 किलो चिकनको 4 आइटम।
अनि चिकन फ्राई आइटम होइन, 1.5 किलो चिकन फ्राई आइटम। अर्जुन खाउ न, खाउ न अझै आउ न खाउ।
खै खै
टिमुर पनि ल्याएको थिएँ मैले रेस्टुरेन्टबाट, टक्क टिमुर। लु टिमुर डोबेर खाउ न यहाँबाट, लिउ न अझै, लिउ लिउ,
नलजा नलजा खाइ
किन लाज मानेको र?
है।
यो चाहिँ सानो सानो टुक्रा टाक्री पाएको थियो, त्यहाँ हाल्दै पाएको छ नि।
टुक्रा टाक्री होइन कि चलाउँदा चलाउँदा धुजा धुजा भएको हुन्छ यसलाई।
यो चाहिँ मासु धुजा धुजा भएको थियो, यो भुटुवा जस्तो हो कि हाम्रो चाहिँ यो। सरप्राइजमा के छ भन्दाखेरि आज हाम्रो मेनुमा रहेको छ ट्याङ मिस्टर सुशील।
Hello and झोर्ले, नमस्ते।
डिजिटल
के हो यहाँ त अँध्यारो भइसक्यो, त्यहाँ त उज्यालै छ त।
सुशील पनि गोरो देख्नु उज्यालो छ त्यहाँ त।
यहाँ त 10 बजीसम्म उज्यालो हुन्छ यार।
बिहा भयो?
बिहा?
अँ
10 वर्षसम्म उज्यालो हुन्छ अरे त्यहाँ।
अँ,
कति बजी त्यहाँ अहिले?
कस्तो 7 बजीलाई।
बेलुकाको साथ? ओहो अनि के छ त नयाँ हालखबर? अलिकति नेटवर्क प्रब्लम रहेछ।
नेपालमा छु।
कति एल्टिट्युडमा नि हो?
यो 2600।
मुक्तिनाथ जस्तै है, जोमसोमहरू जस्तै।
त्यस्तै त्यस्तै हो।
अनि डिजे सेसन कस्तो भइरहेछ त?
डिजे सेसन कडै भइरहेछ।
ए
सुशील दाको मेन्युको फोटो पठाऊ है।
ओ एउटा फेरि अब चोरिहाल्छ मेनु, अब किचनको फोटो पठाऊ भन्, होटेलको फोटो पठाऊ भन्,
होइन हेरौँ न के बेचिराखेको छ भनेर जस्तो कुरा।
कपी पेस्ट हानिदिइहालौँ भन्न बरु।
हो।
गयो नेटवर्कै। के रे सुशील?
होइन के भइरहेछ वर्ल्ड अराउन्ड हेर्नु मजा आउँछ नि त। अनि के बेचिराखेको छ, के गरिरहेको छ
हेत्तेरिका नेटवर्क प्रब्लम भयो। सुशील
हजुर,
क्यामेरा देखा नि तेरो फोटो, के अरे भिडियो।
भन्दै नि त चल्ने बित्तिकै गायब हुन्छ कि
ए म चल्नै भन।
कस्तो प्रब्लम भइरहेको।
यस्तो भयो अब हामी जङ्गलमा, तँ चाहिँ डाँडामा भइसकेन 2600मा, त्यो भयो क्या प्रब्लम।
दुइटैको छ। हामी 11 ऊ 26।
अनि राष्ट्रिय ज्याकेटै लिएर गएछ त। ओ अब तपाईँलाई म भेनाजु भनौँ कि दाई भनौँ फेरि? नमस्ते। छिरिङ दाईलाई चाहिँ फेरि हामी स्कुलबाटै चिनेको है, अनि पछि फेरि दिदीसँग बिहा भइसक्यो भेनाजु।
हाम्रो यो सानो दरबार छ है माथि पहाडमा, अस्ट्रियन एल्प्समा।
म त्यस्तै भयो भने भिजा हानेर आउँछु भेना म त्यहाँ।
आउनु पर्यो यहाँ आज हेर मिट पाक्दैछ।
हजुर के पाक्दैछ अहिले?
कुइनी टेस्ट है फेरि chicken queenie chicken curry
के हो त्यो? ए अनि अहिले सिजन हो कि अफ सिजन हो भेना त्यहाँ?
cream beans के भन्नुको सम्राट?
अहिले सिजन हो कि अफ सिजन?
कति अहिले हाई सिजन, अझ हाई सिजन चल्यो जुलाईबाट हुँदैछ।
ए हजुर हजुर, ए हाई सिजनको लागि सुशील।
तर यो पालि चाहिँ धेरै मान्छे आइसक्यो थियो जुनमा।
ए हजुर हजुर
अनि ड्याडी मम्मी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हुनुहुन्छ दाइ?
अनि मैले सुशीलले मलाई भन्दै थियो बज्यू बित्नु भएको छ है कतिको।
हजुर हजुर दाइ हजुर। बजे बितेर मैले भ्लगहरू के बनाएको थिएन, अहिले भर्खर सुरु गरेको फेरि।
ए अँ, अनि बुहारीको के छ त नि हालखबर? उहाँ त युकेमै हुनुहुन्छ के अरे?
सब ठिकठाक छ दाइ? युकेमा छ।
I'm very proud of you अनि सुशील अनि आफ्नो सबै टिम है। त्यो लेकसाइडमा त्यो बाजे बज्यूलाई सहयोग गर्नुभएको मलाई एकदम खुसी लाग्यो।
ए thank you thank you दाइ।
मासु हालिदिउँ सबै बाँकी।
है, एकदम नाइस प्रोजेक्ट, Initiative निकाल्नु भयो है।
हस् हस्, thank you. हजुर
सम्राट है, खुसी लाग्यो मलाई।
ओके दाइ, सी you soon. मलाई नि एकदम आउनु मन लाग्छ अस्ट्रिया। अस्ति मैले देखेँ कि अस्ट्रिया, अस्ति गुगल गरेको यस्तो ब्युटिफुल लाग्यो। म भयो भने म सेन्जेन भिजा पछि गऱ्यो भने म अस्ट्रिया अवश्य आउँछु।
ल ल, आउने बेलामा भन्नु, हामी छुट्टी मिलाउँछु।
ओहो डिजेवाला बाबु तेरो गाना बजा दे.
ल दाइ बिजी हुनुभएको है,
ए हुन्छ हुन्छ, ल ल ल। अनि तँ चाहिँ के हो त नि, अनि भिडियो कल गर्दा तँ चाहिँ डिजे हान्नु पर्दैन, ब्रेक हो।
मेरो पालि आएको छैन अहिले।
तेरो गीत पनि सुनाउनु डिजे हान्दा। बाई the way DJ भनेको चाहिँ हामी बाहिर भाँडा बाँध्ने बेला चाहिँ डिजे हानेको भन्छौँ, त्यही हो। अब धेरैले बुझिसक्नु भयो होला। अब अस्ति ठ्याक्क आज भ्लग सुरु गरेको, अनि अस्ति अब बजै एकदम सिरियसली बिरामी हुनुहुन्थ्यो नि, त्यो भएर अब हामी भिडियो नि गरेन नि त लास्ट मोमेन्टमा।
होइन, अहिले सबैजना स्टाफ आएको छैन, त्यही भएर।
अनि ठ्याक्क अब सुशीलले गइसक्यो भनेर मैले आजकै भ्लगमा भनेको मान्छेहरूलाई, अब धेरैलाई थाहा थिएन होइन, तर फर्स्ट एपिसोडमा धन्न यसरी भर्चुअल्ली भए पनि भेट हुन पायो।
ए ठिक छ, सबैजनालाई hello from the another side of the world.
जहाँ बजिरहेछ सात तर परेको छैन रात, भेनाको साथमा लाग्दैछ अलिअलि मात। के छ त तेरो बात?
ठिक छ है।
आया डिजे गरेर दुखेछ हात हो क्या। खाना दिएको छैन छ कि छैन त भेनाले भात?
बिहान बेलुका अब नेपाली हामी आफै त बनाएर खान्छ।
अनि सुत्नलाई छ राम्रो खाट?
ए बबालै छ कि सबै कुरा।
ए ओके ओके, ल ल ल ठिक छ। अब अघि हामी त्यही कुरा भएको थियो, अब सबैजना भएर रमाइलो हुन्थ्यो भनेको, अब आजै जस्ट हामी मात्रै छौँ। अनि हेर्नु यहाँ अघि यहाँ आएको त यस्तो ब्याट राख्दो रहेछ यसले। ए म त के देखाइरहेको यता,
के हो मस्किटो ब्याट?
कस्तो मस्किटो ब्याट, टाइगर ब्याट।
ए क्यामेरा राख्नु पऱ्यो ब्याट होइन।
अनि पुरा, अनि ऊ यता पुरा बारेछ, के के गरेछ उता होइन।
यो त हावा लाग्छ नि कि मासु यहाँ पाल्दा पोल्दाखेरि नत्र कहाँ बार्ने यहाँ त्यत्रो पाल्ने।
ए
यो डराएको कि सुशील आउने बित्तिकै।
ल ल गाइजहरू, enjoy the barbecue.
ए अँ, फेरि कति मिनट बोल्न पाउने त ब्रेकमा?
सुशील
तिम्रो दाइ पनि आउनुभएको क्या?
होइन रेमन दाइ त काठमाडौँ गइसक्नु भयो।
ए
सुशील यहाँ झर्ने बित्तिकै त सम्राट डराएको कि हो, यो त कस्तो पुरानो हवेली आए जस्तो भयो अरे कि।
अँधेरो के
डर लाग्यो।
अँ जङ्गल
हवेली जस्तै कि गाडीबाट झरेर यस्तो हेरेको त त्यो भूतको फिल्ममा हुन्छ नि, अब सुरु भूतको फिल्म सुरु भयो जस्तै कि टक्क गाडीबाट झरेर यस्तो अगाडि हेरेको त बिल्डिङकै कालो बत्ती बोलेको छैन है।
बत्ती निभाएको घर अँध्यारो। ए आलु पखालेर काट्दै हुन्छ तरकारीमा।
होइन त्यो खाने हो
त्यो लाइटहरू देख्ने होला नि साइड साइडमा।
होइन, यो लाइट त भर्खर बालेको यहाँको, फेरि लाइटनिङ हुने डर, अहिले अर्थिङ गर्न बाँकी छ।
लाइट त
ए
ल एनिवेज, ल सुशील, ल धेरै बेर भ्लगमा भन्दा त बोल्न मिल्छ एकछिन हामीसँग
मिलिहाल्छ नि बिहानीहरू त्यहाँ।
मिल्छ एकछिन त, लन्च टाइम हुनु लाग्यो तर डिनर टाइम
फेरि। ए ल ल काम गर फेरि, त्यहाँ फेरि त फेरि गएको फेरि एक हप्तामै फर्किन त राम्रो नि होइन,
ल ल अहिले बिउ गरे हुन्छ पछि बोलाउनु ठिक छ।
होइन त्यस्तो त केही छैन।
भेना त हो नि फेरि साला होला, गाली गरेको कि माया गरेर भनेको साला भनेर,
अँ दुईचोटि भन्नुपर्ने थियो कि।
साला साला। ल ल काम गर।
त्यो अलिकति अब धेरै भयो यस्तो हार्डकोर काम।
गाह्रो छ परदेशमा आफ्नै मान्छे भयो नि अब।
जे होस् फर्स्ट तलब पाइस् भने चाहिँ हामीलाई पठा। केटाहरू यही त हुन्थ्यो नि हामी पहिला पहिला होइन, सुरुमा जब गर्ने बेलामा के।
म फोटो चाहिँ पठाउँछु, चेकको फोटो चाहिँ पठाउँछु।
नेक्स्ट
के को फोटो?
चेकको फोटो पठाउँछ, पेमेन्टको चेक।
ए
नेक्स्ट हाम्रो नेक्स्ट बार्बिक्यू फ्रम अस्ट्रियाको स्पोन्सरसिप।
ठिक छ ठिक छ, हामीलाई केही चाहिएन, तेरो बिहा खर्च उठा होइन।
हाम्रो बार्बिक्यूको बजेट पनि धेरै सस्तो छ, 3-4 हजारले पुग्दो रहेछ, महँगै हो नि होइन। भोड्का किन्दा मान्छे 3000 4,000।
ल ल सुशील काम गर, त्यहाँ भेना बिजी होला।
थु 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 डढ्यो। अँ पाक्यो होला है।
ल यहाँ सबैलाई बाई भन्न त पहिला, अनि म क्यामेरा मार्छु यहाँ।
ल यहाँ हाल्दै प्लेट ल्याइदियो, काट्नु दुई हाल्दा त।
के सबैजनालाई म फेरि अब 2-3 महिनामा आउँछु।
ए आउँछस्?
3 मन्थ आउनु पऱ्यो भने आफ्नो देश।
आउँदा कहाँ बस्छ त यहाँ,
डिजे हान्ने खाली हात हो कि पन्जा लाएर हो त नि?
हामीलाई मिलाइदियो भिजा यार।
हामी त त्यो पिचकारीले हो।
ए होजले हो।
अस्ट्रेलियाको भाडा
ल यहाँ क्यामेरामा सबैलाई बाई भन्दै नि त हाम्रो युट्युब फ्यामिलीलाई।
ल टु एभ्री वान, म अब अलिकति हराउँछु एकछिनको लागि, तर फेरि आउँछु।
ल हाल समात्यो।
फेरि आजको भिडियोमा कमेन्ट आउने भयो, I'm here only for Sushil.
बन्दै गर्दा
मैले
ल सुशीललाई पनि
त्यो तल फेरि उल्टो उल्टो
तँलाई पठाएको थिएँ नि, एकजनाले भिडियो पठाएको कि मलाई
ए अँ मैले हेर्थेँ अघि।
कम्पाइल गरेर बनाइदिनु।
अँ ल सुशीललाई नै म यहीँबाट बाई भन्छु। यो भिडियो चाहिँ अब म यो क्यामेरा मारेर चाहिँ म सुशीलसँग एकछिन गफ गर्छु। मासु पनि रेडी भयो र यतै आलु पनि कालो डढिसक्यो।
यो आलु त कस्तो आलु पोलेर एउटा ऊ हुन्छ नि
के
ज्याक पट्याटो समथिङ के हुन्छ अरे त्यस्तो काटेर सिल्भर फोइलमा बटर सटर हालेर होइन।
ज्याके पोटेटो चिज हालेर टक्क होइन, घट्ने चाहिँ सपना मात्रै हो। चिज के के चाहिँ खान मन लाग्छ फेरि होइन। यो त डढेछ, यो चाहिँ मिठो होला जस्तो, यो चाहिँ धेरै पछि खान थालेको यसरी पोलेर चाहिँ।
तैँले लिएर आएर चाहिँ त मैले त अस्ति हुम्लाको आलु किनेको थिएँ कि
त्यो ल्याएको र यो साटै हुन्थ्यो त घरमा अनि
घर साट्ने कुरा त तैँले हालिसक्यो, मैले नि खान्छु
भन्नाले यो त्यहाँ राखेर ल
भयो खाने छोडाइन
खानुहोस्। कस्तो छ यार,
तातो छ, पाके पाकेको छैन पहिला चेक गर भनेर कि।
पाकेछ अब यी यस्तो आइरहेको छ धुवाँ अनि
हुन त मासु त पाकेको छ है।
आ यस्तो छ यार। वाह, यसमा डुबेर त तिम्रोसँग यस्तो मिठो भएछ।
रातो आलु हो कि सेतो आलु?
बच्चामा खाएको याद आयो क्या, हामी भाइ र म पनि यसरी पोलेर खान्थ्यौँ क्या।
मेहनत दिनभरि नि मेहनत, फेरि यो खाना अझै मेहनत।
खानालाई नि मेहनत, खानालाई एकदम नि मेहनत। कति अब हाम्रो भ्लग मात्रै हेरेर तपाईँ खानुहुन्छ, अब हामीले नि खानु पऱ्यो।
ल तपाईँहरूले आलु पोलिहाल्नु छ,
खानु खाऊ आलु पोलेको जसलाई पनि खाऊ आलु पोलेको कस्तो भयो?
ठिकै भयो।
चिज भएको मिठो हुन्थ्यो। यसमा चाहिँ उस मिठो हुन्थ्यो क्या, हरियो खुर्सानीको अचार लसुन हालेको है, कति कति मिठो नि फ्रेन्च फ्राईहरूभन्दा।
त जहाँ गयो नि भोल्युम सानो गर्नु पऱ्यो भन्नु पर्ने यहाँ चाहिँ है एकदम।
तर रेस्टुरेन्ट खोलेपछि नि म्युजिक ठुलो नलागे, सकेसम्म नलागे, एकदम त्यो के भाइबवाला मात्रै क्या,
त्यो त अफकोर्स
यसो होटल जस्तो फिल हुनलाई मात्रै। तर यो साइड साइडको किराको आवाज कति रमाइलो छ नि, आनन्द। अहिले त माइक लगाएको भएर आवाज सुनेको छैन होला। यस्तो पोडकास्ट गर्ने क्या, गेस्ट बोलाउने, आलु पोल्दै खाँदै गफ गर्दै होइन।
गेस्टलाई चलाउनु लाउने कि आगो फुक्नु लाउने कि बेजा टेन्सन हुन्छ त्यसलाई।
हजुरले पहिला पोलेको आलु खानुभएको छ?
होइन सुरुवातहरूले आगो बाल्नु भनेर अनि छैन भने ल भन्यो भने त बाल्ने आगो भन्दा होइन पहिला दाउरा खोज्नु जानु भन्ने। आर्ट सेलिब्रिटी लिएर आएर अनि दाउरा खोज्न लिएर गएर होइन
पोडकास्टको नाम के भन्नु?
के
खाऊ आलु पोलेको,
दाउरा
पोल्न लगाउने क्या। अनि उ त टिमुर थियो यार, तेरो डिस्टेन्स नजिक छ, ल्या त, ल्या ल्या त्यो प्लिज यार, पहिला त्यो ल्या त मिठो हुन्छ कि
होइन कसो भन्छ एउटा कुरा खानु पर्ला तिम्रो मिठो हुन्छ दोकानबाट लिएर आउनु भन्ने मान्छेलाई बाइकको चाबी दिएर
जङ्गलमा गोप्रो हालेर कि। Welcome to the another episode of खाऊ आलु पोलेको भनेर हाम्रो फर्स्ट पाहुना हुनुहुन्छ नेपालका चर्चित ऱ्यापर।
कम्प्लिट। आशिष राणा आशिषले त ए भन्छ
प्लिज ल्यान खान्न आलु पोलेको भन्छ ल। त्यो टिमुरसँग त मिठो हुन्छ कि,
यहीँ आलु खाँदैछ भित्र घिराउनु लगाएर आलु बनाउँदैछ फेरि।
तर आलु सही मिठो होइन त नि। यत्रो मासु चाहिँ हामीले मासु टच नगरिकन आलु खाएको रहेछ।
राम्रै हो, अलि रस भयो न त भने 5-6 बजीतिर यो खायो होइन, 9-10 बजी डिनर खानुलाई चाहिँ दामी हो। ठिक छ अब नेक्स्ट टाइम।
12 बजे खाने नि त भात, मिठो भयो यार। अब मासुतिर पनि ध्यान दिनु पऱ्यो।
त्यही त नि है, जे कुरा नि अब पछि पछि भन्दा पनि टु the moment नै ठुलो कुरा हो कि है। Right at the moment, right at the time, अहिले जे भइरहेछ that matters a lot. त्यही नै हो। यही नै हो भने जिन्दगी भन्ने गीत चाहिँ सबिन भाइको, त्यो मलाई दामी लाग्छ कि। जसो तसो बाँचुला है, हो त्यो मलाई भगवान् लाग्छ त्यो के सबिन दाइको गीत छ नि एउटा, बाइकमा के कुरा भनेको।
उहाँ तल कसले बाइक पड्काएछ बाघ कराए जस्तो हो। सबिन राईको कुरा हुँदै थियो, उहाँ उहाँ करायो, साउजीले तर्स्यो क्या।
त्यो चाहिँ यहाँ चाहिँ अलि हुन्छ कि तपाईँ त्यो फरेस्ट इन
अझै मलाई अघि यस्तो रे त फर्स्ट टाइम आएको अरे यस्तो भएको अरे, यही तर्सेको अहिले कस्तो कराएको थियो नि त बाइक।
अस्ति नै यस्तो भएको कि यहीँ बसिरहेको थिएँ अर्जुन र म होइन। अनि पछि यहाँ चाहिँ कस्तो भने यहाँ आइसकेपछि तँलाई त्यो अब 8 बजे भात खाऊँ सुतौँ जस्तो हुँदैन कि, तँलाई जति सक्दो अझै लेट नाइट बस्दै वरिपरि के हुन्छ कि हेरौँ हेरौँ जस्तो हुने। 1-2 बजेसम्म आगो बाल्दै बसिरहेको यहीँ जङ्गलमा गरेर कि आएको कि म त ओइ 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 भएको कि अटोमेटिक।
हो यो त यहीँ फालिदिन नि मिल्छ नि त नेचरमा नि, यो त टिस्यु बाहेक।
डिकम्पोज हुन्छ नि
हो एउटा पोडकास्ट चलाउनै पर्छ क्या यार।
जङ्गलमा यहीँ मान्छे लिएर आउँदै फरेस्ट।
यहीँ 1 किलो आलु अनि एउटा गेस्ट लिएर आउँछु जहिले पनि।
आलु म स्पोन्सर गर्छु, आलु र भेन्डी प्लस एउटा
स्पोन्सर होइन, भेन्यू मात्रै गरे हुन्छ।
होइन आलु पनि गरिहाल्छु, एक बोरा ल्याइरहेको छु।
पछि त ओइ तँलाई थाहा छ त्यो खाउ आलु पोलेको कहाँ सुट भएको स्केपमा
ओ सबजना आलु पोलिदिनु आलु पोलिदिनु भनेर नि। अहिले यहाँ मासु ल्याएर पकाएर खाएको थियो र सबै
बजारमा त आलु सर्टेज।
मासु ठिकै भएको है।
तर यो पोलेको आलुको स्वादै कस्तो अर्कै आउने क्या है, मिठो है। कति बजी पोलेर आइस ल भन्नु त तैँले आलु पोलेको आलु?
मलाई त यादै छैन लास्ट टाइम कहिले खाएको।
अँ म बच्चामा हुँदा यो बाहिरको डढेपछि त्यो भित्र फ्लेभर आउँछ स्मोकी, कस्तो मिठो आएको क्या।
पुरा सानो सानोमा
त्यो बच्चामा हुँदाको मेमोरी याद आएको कि, कुन जमाना खाएको थाहा छैन, तर बाहिर मैले खाएको याद छ सानो हुँदा।
सानोमा चाहिँ घरको त्यो बारीतिर पनि पकाएर खाने, अनि हाम्रो बारीतिर चाहिँ ऊ पनि हुन्थ्यो कि गिट्ठा भ्याकुरहरू त्यो हुन्थ्यो, अनि त्यो पोल्थ्यो क्या। सुशीलको
के
एब्सेन्स हुने क्या है,
अघि म त्यही भएको कि यस्तो छिर्यो भने हवेली जस्तो लाग्यो नि त होइन, ए सुशील भएको भए हुन्थ्यो भएको कि।
तैँले ठ्याक्क त्यो भन्थ्यो, उसले केही न केही भन्थ्यो भन्थ्यो कि सुशीलले।
अँ
सुशील भएर कहाँ यहाँ गर्ने बार्बीको त्यहाँ तल गएर जङ्गलमा गएर गरौँ भन्थ्यो उसले।
अँ अनि अरविन्द हुनुपर्ने अझै हो। मासु सासु सब पुग्यो जस्तो भयो अब त यार।
अब यो त ब्रेक हो नि त अहिले लास्टमा,
ब्रेक बस्ने एकछिन।
मलाई अहिले एकछिनमा, अहिले भर्खरै होइन। लसुन खाइस् तैँले?
अँ
म लसुन हाल्दैछु यहाँ।
खै लसुन खान्दा
लसुन ट्याक्क बिचमा काटेर हाल्थ्यो भने सजिलो हुने क्या खुवाउन।
स्न्याक्स सुन्दा हाम्रो नेपाली स्न्याक्स लसुन
अचानक भयो तर न त यो मासु अझै
अब आएको त नफुकौँ है त है।
मलाई अझै म्यारिनेट भएको भए भनेको। झ्यापझुप अघि कति 6:30 बजे प्लान भएर आएको, अनि त्यो पनि आधी बाटो आउँदा त फर्केर हस्पिटल जानु पऱ्यो, धन्न क्यान्सल भएन। तर आउन त जसरी पनि पर्थ्यो, अब यहाँ जसरी पनि बस्नु पऱ्यो।
होइन यहाँ यस्तो भएको त
फेरि अर्जुन भाइ पनि एक्लै हुन्छ यहाँ, अब हामी तिनजना बस्दा त खतरा लागिसक्यो मलाई, भनेपछि एक्लै बस्दा कति गाह्रो हुन्छ अर्जुन भाइलाई।
म त
ए अर्जुनले आलु खायो?
हाल्नु।
ल एउटा यो लो यो खाऊ, हामी मात्रै खायो। लो यो त नि ठुलो,
ल समात ल खाइ खाना भने चाहिँ मान्छे नि अरूलाई बनाउनु खान्छ कि अरे फ्याट्टै त्यो च्याट्ट खुवाएर आफू गर्नु त मिहिनेत गर्नु चाहिँ फेरि आफूलाई नगर्ने कि यसले।
उसले नि खासै नखाँदो रहेछ है। अन्त अरू हाल न अझै आलु। ल यो ठुलो खाऊ यो।
होइन हुन्छ हुन्छ।
हजुर ल यो ठुलो खाऊ ल।
होइन पर्दैन, यसले ठिकै हुन्छ कि। अब भात पाकिरहेको छ, अनि यो अहिले भात नखाएर भातै खानु नखोज्ने कि लु औडा मान्छे।
हो भातै खानु नखोज्ने।
अनि भात नखाने होइन, जस्तो फेरि बुवा बस्नु अब म बसेँ भने त भात पकाउँछ नि त, त्यो बेला खान्छ फेरि होइन, एक्लै हुँदा नखाने।
ए ए अल्छी लाग्ने होला नि एक्लै होइन?
अनि फेरि उहाँ घर गएर फेरि फुक्न गएको अरे कि फेरि भात रुचेन भनेर फेरि हँसाउने के अरे
मासु
मासु पनि खाएको खाएको फेरि।
भात चाहिँ नपकाएपछि होइन।
है यो पूजा गर्ने फुक्ने कुराहरू पनि के हो के हो जस्तो हुन्छ कि।
खाएन
एक हप्ता नि भएन होला निबुको त्यो एक ठाउँमा यत्तिकै घरमा मम्मीहरूले भनेको भनेको गरेर हेराउन गएको कि यस्तो यस्तो भएछ, पूजा गऱ्यो भने के के पाठ गर्नुपर्छ भन्ने कुरा भयो होइन
पुग्यो। ए
भनेर। अनि अस्ति चाहिँ लगभग लगभग एउटा के पाठ लाएर म पूजामा यहाँ एकैछिन होला भन्ने कुरा भयो गुरुसँग होइन। भएको लगभग 9 बजीबाट सुरु भएको 3 बजी भ्याएको पूजा, फुल टाइम बसेर
किन गरेको त नि पूजा चाहिँ? केही नराम्रो हुँदैछ, नराम्रो नहोस् भनेर।
नराम्रो चलिरहेको छ, जस ग्रह काट्यो भने राम्रो हुन्छ भन्ने खालको हुँदो रहेछ क्या।
मलाई यस्तो लाग्छ, यस्तो कुराहरू चाहिँ अब विश्वास गर्न थालियो भने चाहिँ त्यही कुरा सुन्दै सुन्दै गइन्छ होइन। ध्यानै दिएन भने हुँदै हुँदैन होइन। ध्यान दिएपछि एकदम परेर लागिन्छ, कहिले कहिले हुन्छ पनि, राम्रो पनि हुन्छ।
कहिले फेरि यस्तो हुँदो रहेछ कि जस्तै हरेक कुरामा होइन तैँले सबै चिजमा दुइटा पर्सपेक्टिभ हुन्छ नि त। जस्तै आज आगोलाई अब तार सर्टबाट आगो लाग्यो अनि के फिल हुन्छ सुरुमा चाहिँ के फिल भएको थियो भने होइन ओहो यस्तो दुःख पाइयो यार, कस्तो आगो लागेको ये भगवान् भन्ने भयो। तर अर्को कुरा के फिल पनि फिल भयो सँगसँगै भन्दाखेरि चाहिँ धन्न thank God दिउँसो भयो कि राति सुतेको बेलामा भएर होइन आफूले थाहा नपाउने होइन, सुत्दा सुत्दै होइन वाइल्ड भयो भने त औडा हुन्छ नि त नि जस होइन एक दिन दिन डाँडै भयो। त्यो सो that भगवान्को इच्छा थियो कि यस्तो हुन लाग्यो भोलि दिउँसै भयो भने तैँले चाहिँ जस सर्भिस पनि पाउँछ, रेस्क्यु पनि हुन्छ, पोजिटिभली लिनु पऱ्यो भने है।
पोजिटिभली लिनु पऱ्यो जे कुरा पनि,
जस्तै बाबुलाई पनि टोक्न टोक्यो, धन्न त्यो एउटा माखाले टोक्यो, इन्सेक्टले टोक्यो होइन, अरू डेन्जरस चिजहरूले टोक्नु सक्थ्यो होला मेबी, त्यो एउटा भगवान्ले गरेको भएर चाहिँ सानोले भयो कि भनेर लिनु पर्दो रहेछ कि।
जे कुरामा पनि पोजिटिभिटी हुनु पऱ्यो। जस्तै अब ए धन्न दिउँसो भयो भने होइन, राति भइदियो अरे सपोज होइन, अब यता जस्तै कि इक्जाम्पल 10वटा रुम छ अरे तर एउटा जल्यो अरे कि, ओहो पोजिटिभ के सोच्ने त्यहाँबाट धन्न एउटा मात्रै जल्यो यार भनिन्छ नि त होइन।
हो सुनसान जङ्गलमा अनि
हामीले त्यसरी सोचिन्छ नि त, पोजिटिभली सोच्नु पऱ्यो।
हो
र यसलाई त्यहाँ आगोमा हाल्दैन, त्यो डिस्टेन्स नजिक छ, यसलाई सोरेर त्यहाँ आगोमा हाल्दैन, यो बोल्छ त्यहीँ यसलाई।
के बोल्छ
यो प्लास्टिक होइन, यो जलाउन मिलिहाल्छ, यो आगो यसै झ्याप्प लगाइँदैन,
जल्दैन होला कि तिनीहरूले।
जल्छ। ल यो पनि हाल्दैन। ल अब एकछिन भिडियो मार्छौँ अनि फेरि हामी ब्रेक, ब्याट्री सकिन लाग्यो। हाम्रो बारबिक्यू पनि सक्यो। ओ कस्तो डेन्जर थियो, भूतै जस्तो। यता यसो न हेर्न अँध्यारो भएर अब यहाँ लाइट साइट मारिसक्यो,
तैँले सुशीलभन्दा त कम गोरो छैनस् नि त।
यस्तो अँध्यारो तर्स्यो होला सबैजना, मै तर्सेको आफ्नो अनुहार हेरेर। अब यहाँ फेरि त्यो चट्याङ पऱ्यो भने झ्याउ हुन्छ, किनभने यहाँ अर्थिङको काम भएको छैन। अनि आजलाई हाम्रो बेडरुम चाहिँ किचनमा हो, अनि यहाँ दुईवटा बेड छ र यी ढोका चाहिँ हामीले यसरी बारेका छौँ।
आधी भएछ आधी भएको छैन।
गुड नाइट साउजी, भोलि बिहानै भेटौँला अब है त। गुड नाइट भन्ने।
ल good night guys.
म पनि अब यो डरलाग्दो अनुहार, यो डरलाग्दो, यो भयानक, यो अन्धकारमा देखिएको मेरो अनुहार यो भिडियो मार्दै अब भोलि बिहान फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ क्यामेरा अफ गर्छु। सबैजनालाई गुड मर्निङ। हामी चाहिँ राति अलि राम्रोसँग सुतेनौँ, किन भन्दाखेरि अब यहाँ जालीसाली सबै काम सकेको छैन नि त।
Good morning, good morning.
हामी अब काम चलाउ बसिरहेको, कहिले बाघको डर, कहिले सर्प आउँछ कि भन्ने डर, किनभने यहाँ अब जाली ढोकाहरू हालेको छैन, फेन्सहरू लगाउनु बाँकी छ, पुरै बार्न बाँकी छ नि त।
नयाँ ठाउँ भएर नि होला निन्द्रा नलागेको।
त्यही भएर अलिअलि डर चाहिँ लाग्दो रहेछ। म यसरी फर्स्ट टाइम बसेको, अब एक हप्तापछि आउँदा अलिक ठिक हुन्छ होला। अब आजै भर्खरै त्यहाँ पछाडि खाटहरू आउन सुरु भयो, खाटहरू फिटिङ हुन्छ, त्यसपछि यहाँ एल्मुनियमकोहरू होइन, यता बाहिर फेन्सिङको कामहरू बाँकी छ त्यहाँ चाहिँ। अहिले चाहिँ हामी बिहानको खाजा खाएर अब साउजी पनि दिन सुरुवात पक्का के हो त नि, सर्ट त जडिया स्टाइल। तर जनै लाउँछ लाउँदैनस्?
मैले पूजा हुने दिनमा लाउँछु, सब खाइन्छ अनि।
अन्त नि हिजो हामी यहीँ बसेर खाएको थियौँ। अब भित्र किचन थियो, खाटहरू अघि आउन सुरु भएको छ के अरे, उता राखिएको छ। र फेन्सिङ चाहिँ यता हुन बाँकी छ, यहाँ चाहिँ फेन्स लगाउन बाँकी छ, पछि पुरै यो फेन्सिङ हुन्छ। किन भन्दाखेरि अब यहाँ गेस्टहरू आएपछि जङ्गलको मजा लिन आउने हो, तर सेफ्टी पनि एउटा प्रायोरिटी हुन्छ, सबैभन्दा ठुलो प्रायोरिटी।
तर खास ओपन भयो नि के भन्दा क्या,
आउनु त आउँदैन जनावर त है,
कहाँ ठिक त नभए पो हात्ती गैँडा आउला भने केही छैन बिचरा।
देख्नु नि सौभाग्यको कुरा हुन्छ खास गरी।
कामहरू छ अब टन्न सामानहरू ल्याइदिनु छ।
यो चाहिँ पहिल्यै फिलगुडको रहेछ, धन्न कति ठुलो रहेछ त्यो टेबल त है, सेन्टर टेबल। ए यही टेबलमा त हामी गफ गरेर बनाएको भ्लग है, मात्र 500 भन्ने। यही डाइनिङमा त भने हामी कुर्सी राखेर के खाँदै आशिष र बेडहरू चाहिँ आउन सुरु भयो यहाँ। बिस्तारै फिलअपहरू हुन्छ, जस्तै अब त्यहाँ रेलिङको कामहरू बाँकी छ, फलाम त छ तर अब काम छ, त्यसको पछाडि अब त्यहाँ सिसाहरू हाल्ने काम, सिसा आइसकेको छ। यो चाहिँ अलिकति चिटिक्क भएको देखेँ मैले अहिले। यहाँ चाहिँ अब यसरी बिस्तार लगाएर सुत्ने काम चलाऊ स्टाफहरू। कन्स्ट्रक्सन फेज त 1 महिना 2 महिना भन्यो, गर्दा गर्दा लम्बिन्छ कि।
कहिले के आउने कहिले के नआउने, कहिले को नआउने, कहिले के नपाउने, कहिले के भएन भनेर।
यो त अस्ति देखाउन पाइएको थिएन, यो साउजीलाई यो देखाउन मन लागिरहेको थियो अस्ति नैबाट बाँदर।
लाइट
ए लाइट हो यो अझै साँच्चै, मङ्की लाइट। जाऊँ अब, कहाँ हिँड्ने अब, उता तलसम्म गएर आऊँ न त। यहाँ फोनहरू के हुन हेरेको छु, अस्तिको सर्प आउला जस्तो लाग्ने क्या जहिले नि हिँड्दा हिँड्दै। तल भ्यू हेरौँ, अरूलाई पनि देखाइदिउँ न होइन।
हिजो म झन् त्यो 5-6जना गाइडहरू आएको थियो कि है,
के अरे
हातमा के दारू सारू बोकेर आइरहेको देखिरहेको थियो कि माथिबाट।
हातमा दारू सारू लिएर आएको यहाँ, यो यहाँ खानालाई?
म माथिबाट झरिरहेको थिएँ, म थपमा थिएँ कि, अनि मैले यसरी हेरेँ होइन, सुरुमा त के भन्ने त नि होइन, अब आउने बित्तिकै अलिकति गार्ड जसरी के भन्ने भनेर मैले भनेन केही नि।
अँ अँ
ठ्याक्क फर्किने बेला म तल थिएँ, अनि तपाईँहरू लिएर आएको फोहोर के गर्नुभयो त नि, ल्याउनु भएन भनेको त हामीले त्यो कुनामा मिलाएर राख्दैछु रे कि,
ए कुन कुना हो
यही कुनामा हेर्नु गोर्खा बियर सँग। अनि मैले अनि ल अनि यहाँ कहाँ फोहोरको गाडी आउँछ त नि, अनि जङ्गलमा गएर फोहोरको गाडी कहाँ त्यहाँ आएर कसले लिएर जाने त्यहाँ, अनि होइन ल्याउनु पर्छ नि तपाईँहरूले, झन् यस्तो भर्खरको केटाहरू थियो कि
यस्तो है? यो त अति भयो यस्तो त।
गाली गर्ने कुरा नि भएन फेरि होइन अब भनेको छ नि। पछि अनि तिमीहरू झन् बुझ्ने तपाईँहरू झन् बुझ्ने मान्छे छ, अब कहाँ जङ्गलमा फोहोरको गाडी आउँदैन के आउँदैन, जे जे ल्यायो त्यो लिएर जानुपर्छ नि भाइ।
गाली गर्ने नि कसरी गाली गर्ने?
होइन त्यहाँ अलरेडी थियो अनि त्यहीँ मिलाएर राखिदिएको रे।
गाली गरेको त पिँढा खान्थिस् होला नि,
यो कुरा त के खाने हो त्यही
हामी बगाएर चाहिँ गाली गर्थेछ होला, हामी साइड साइडमा भएको।
होइन।
लै फेवाताल त्यसरी प्लिज फोहोर नगरिदिनु होला है।
मलाई त प्लिज भन्न त मन लाग्दैन।
ए प्लिज नभन्ने ल, त्यसरी फोहोर नगर्नुहोस्, नगर भन्ने हो क्या।
अब त त्यस्तै बेला भइसक्यो, पागल भइसक्यो कति भन्ने तिमीलाई भन्ने कस्तो होइन कस्तो अब मिलाएर राखेर जस्तै गभर्मेन्टहरूले धेरै ठाउँमा गर्छ नि, डस्टबिन राखिदिन्छ, डस्टबिन कि असाइन हुनु पऱ्यो कि डस्टबिन उठाउने मान्छे चाहियो नि त, डस्टबिन मात्रै राखिदिएर भएन कि, त्यो जहाँ पायो त्यही डस्टबिन हुनुपर्छ होइन कि, जहाँ छ त्यहीँ लिएर जानुपर्छ नि त।
त पागल हो। यस्तो अब जो पनि आएर यति मजाले यस्तो ठाउँमा, शीतलो ठाउँमा गर्मीको बेलामा बियर खानुहुन्छ ल, यो भ्यू देख्नुहुन्छ होइन सबै। यसरी नै फोहोर थुप्रिँदै गयो भने अब भनौँ अहिले यहाँ छ, अर्को 100 जना आउला यहाँ आउँछ, तपाईँलाई त यो ठाउँ त राम्रो हुँदैन नि पछि त होइन।
अब त्यही भएर मैले
एक टाइम त तपाईँले साथीहरूसँग आएर यस्तो बेस्ट लागेको ठाउँ त फोहोर हुँदै गयो, तपाईँहरूले यसरी कुनामा राख्दै सबैले कुना राख्यो भने त हुँदैन। तपाईँ अर्कोचोटि आउँदा त यो ठाउँ इन्जोय गर्न मिल्दैन, त्यही त हो नि होइन। अनि यसरी नै ठाउँहरू घट्दै जाने ब्युटिफुल ठाउँहरू। सो आफूले लगेको सामानहरू चाहिँ एटलिस्ट लिएर चाहिँ फर्किनुपर्छ।
अब कसले त्यहाँ मिलाएर उहाँ रातो झोलाको भित्तामा भयो भएको एउटै प्लास्टिक हालेर त्यहीँ राखिदिएको कि, कसले आएर लान्छ कस्तो मान्छेहरू नै मिलाएर राखिदिएको हेर्नु कुन चाहिँले
त्यही होला त्यो केटाहरूले मिलाएर राखिदिएको।
रातो प्लास्टिकभित्र सब फोहोर कोचेर ठ्याक्क राखिदिएको कि।
यो त हामीले गर्नुपर्ने भयो, प्लास्टिकहरू झिकेर अरू कागजहरू जलाइदिनु पऱ्यो।
टु मच धेरै क्याम्पेन चलाएको जस्तो हुन्छ। ल भ्यू हेर्नु
अनि सफा त गरिदिनु पऱ्यो नि त यो त। तैँले जङ्गलबाट केही ल्याएपछि तैँले पनि जङ्गललाई दिनु पऱ्यो नि त तैँले त।
दिन दिने हो, मैले त्योबाट त भयो कन्सर्न भएर भनिरहेको हुन्छ मान्छेहरू आफै अवेर हुनु पऱ्यो, गर्नु त गर्नु।
ल भ्यू हेरौँ ल,
ओ यो त eagle,
इगलभन्दा माथि हामी डाइ भने इगलले
how to train a eagle, how to make a eagle friend भनेर भन्नु
ऊ इगल इगल है
सर्च गर्नु पऱ्यो।
आइदियो गएर यहाँ बस्न
त्यो एक दिन छाला लिएर आएर कि ताल गर्नुपर्छ क्या है।
है। अँ मासुको त ट्रेन गराउने आँखै झिकेर गइदियो अरे। कसरी कराउँछ इगल थाहै छैन, इगल कसरी कराउँछ।
त्यस्तै हो, त्यतिको आउँछ नि त आउँदैन त।
कस्तो मजाले उसो हुने कि यिनीहरू है, ग्लाइड हुने क्या, खतरा हुने कि है।
सोरिङ कार रोकेर ल
यो चाहिँ के हो, यो त टोइलेट गरेर छोपेर राखे जस्तो लाग्यो यार।
होइन, यहाँ मान्छेले भाँचेर अनि यस्तो लाङखुट्टे साङखुट्टे भएको त्यस्तो टेक्निक लाउँछ नि त फरेस्ट, अथवा हटाएको हुनु पनि सक्छ।
ए खोलेर हेर त,
बाई
हेर्नु ल, तर बाजी ठोकाउँ ल। लाङखुट्टे उसो गरेको। पोखरा बजार होटेल हजार। 15-20 मिनट बस्ने भनेको, तर साउजीलाई इमर्जेन्सी भयो, टोइलेट जानुपर्ने भयो, टाप हान्दैछ। होइन म नि आउँछु अब, जाने अनि टोइलेट गर नि जाने है।
अब त डेली हो नि त अनि।
के यहाँ
म ट्याक्क फोन हान्छु।
कस्तो डेली, म यहाँ डेली आउने। अब त बिस्तारै आएपछि मात्रै आउँछु म त। एकचोटि चाहिँ झ्यालडोका हालेपछि आउँछु, एकचोटि बिस्तारा हानेपछि, त्यसपछि म रिभ्यू दिन्छु कस्तो छ बिस्तारा भनेर।
झ्याल ढोका त हालिसक्यो त अनि।
अनि ब्रेकफास्ट आएपछि, लन्च डिनर प्याकेज आएपछि अनि रिभ्यू दिन्छु म।
झ्याल ढोका त
ए अहिले त बाहिरबाट देखाएको थिएन मैले, लगभग रङ लाएर कम्प्लिट हुन लागिसक्यो, फिनिसिङ हुन त बाँकी नै छ, अब मेन ढोका हाल्न बाँकी छ। ए यो ढोका कति हजारको ढोका रे साउजी? यो फुल काठको ढोका, यो चाहिँ जान्छ त्यहाँ। ए उनीहरूले लगाइदिने हो यो फिटिङ गरिदिने।
होइन, उनीहरूले बिमहरू रुममा हाल्छ, हेर्नु माथि हेर्नु, बिममा हालेको त्यो त्यहीँ हालेको त्यो हालेको
ए यो बिमहरूमा अँ हेरौँ त। ए यसरी बिमलाई छोपेको काठले। हामी चाहिँ प्याकअप गरेर अब निस्किन लाग्यो। साउजी अघि नै अगाडि निस्किसकेको छ। कता गयो साउजी?
अर्जुन तिन जान्छु भनेको मान्छे।
ए हो
ओ my God, गाह्रो छ यार, आज आउने चाहिँ आउँदै आउन फेरि।
के?
त्यो चाहिँ ढोका बेड हाल्नु लगाएको, रुमको टाइलहरू सब भोट दिन लाउनु पऱ्यो भनेको ठेकेदारलाई, आज आउने नभए नि भयो भन्छ।
ए है,
हे भगवान्, के गर्ने,
यस्तै हो सुरु नहुनेसम्म।
सुरु भयो नि जिम्मा लिएको कामहरू नि सरासर नभ्याइदिने नगरिदिने खालको हुने कि यहाँ त के हो।
कति कम्प्लेन है हिजो रातिबाट सुरु भएको। ल अब हामी यात्रा बढाउँछौँ। ल सिट बेल्ट लगाऊ, यात्रा अगाडि बढाऊ। सिट बेल्ट लगाऊ, यात्रा अगाडि बढाऊ। साउजी निवास पनि आइयो र अब आजको यो एपिसोडलाई यहीँ अन्त्य गर्नु पर्ला।
ल है,
पहिला इन्जिन अफ गरौँ अनि बल्ल क्यामेरा अफ गर्छु। इन्जिन अफ गरेपछि बल्ल अलिकति स्वर सुन्न मिल्ला। धेरै पछि एपिसोड निकालियो, अब हिजो अस्तिबाट सुरु गर्यो एपिसोड निकाल्न। अब बिस्तारै नर्मल हुँदै जाला सबै कुरा होइन। एकछिन अब शोकमै थियौँ हामी परिवारहरू। अब साउजी पनि एकदमै बिजी, साथीभाइहरू कोही कता कोही कता पुग्नु भएको छ। अब बिस्तारै सबैजना भेट होला र साउजी र म चाहिँ अब भेट भइराख्ला जस्तो छ। अब त्यहाँ जाली हालेपछि फेरि आम्ला वा मच्छर टोक्छ भने डर, सर्प आउला भने डर, त्यो डर के।
एकदम झन् लाल नै आइज नि, के भयो रमाइलो त्यो त तँलाई आज फर्स्ट टाइम अलिक डर लाग्यो, भोलि डर घट्दै घट्दै आउँछ। Face your fear.
ल जाँदा जाँदै
ल रमाइलो भयो एकदमै है, सबजना अफकोर्स रमाइलोमै हुनुहुन्छ, अब कोही कोही त अफकोर्स स्याड पनि हुनुहुन्छ, के के भइरहेको छ जता जता जे जे छ धैर्य धारण गर्नुहोस्। Nothing last forever. Thank you guys, see you again, keep on feeling good.
ल हामी त जान्छौँ, अब आइरहेको छौँ होला सायद। र अरू अब कन्टेन्टहरू नि म लिएर आउने नै छु।
वाइल्ड काम छ यार।
अब माइन्ड जति फ्रेस हुँदै जान्छ त्यति फ्रेस कन्टेन्ट आउँदै जाला। सपोर्ट गरिराख्नु होला। आजलाई यति नै। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला अनि दुखी कति पनि नहुनु होला। नमस्कार अनि जोडले।